जस्तो अघि मैले भन्दै थिएँ नि, यो अनरमा कुरा गर्नुपर्छ होला कि यही थियो कि इन्फ्लुएन्सर मार्केटिङको कुरा गरिरहेछौँ नि हामी है। जस्तो कतिपय मैले देखेको छु, जस्तो मैले पनि जुन टाइममा पिआर प्याकेजेसहरू पाउँथेँ होइन, त्यसले साँच्चीकै त्यो ब्रान्डलाई एड गरिरहेछ त भन्ने हुन्थ्यो क्या मलाई। किनभने हामी कस्तो, जस्तो अस्ति भर्खर हजुरले ब्युटी बारमा ओपन हाउस पनि गर्नुभएको थियो होइन, इमेजिन त्यसमा चाहिँ हजुरले जो त्यो रिलेटेड टु the field जो अब टेक्निसियन्सहरू हुनुहुन्छ, एक्सपर्टिज बाहेक होइन, इन्फ्लुएन्सर्स मात्रै लिएर आउनु भएको भए do you really think हजुरले खोजेको जुन एउटा आउटकम थियो अहिलेको टाइममा भन्छु है, किनभने there was a time influencer were a thing, तर अहिले मलाई लागेको चाहिँ इन्फ्लुएन्सरले मात्रै हजुरको ब्रान्डलाई will it take you to a level जस्तो लाग्छ त?
सो यस्तो हुन्छ, अब मैले कुन चाहिँ इन्फ्लुएन्सरलाई ल्याउने कनेक्ट गर्ने भन्ने कुरा हुन्छ होइन। तर अघि हाम्रो कुरा भए जस्तै अब अहिले इन्फ्लुएन्सर्स भनेर सबैजना अहिले आइफोन भइसकेपछि कन्टेन्ट क्रिएटर हुन्छ होइन। अनि अब त्यो मेरो टार्गेट अडियन्स चाहिँ पनि वाक्क भइसक्यो क्या, हेर्दा हेर्दै हुन्छ नि, ए यो यता पनि पुगेछ, यो यता पनि पुगेछ, यो यता पनि पुगेछ। सो पर्सनल्ली मलाई चाहिँ होइन, र हाम्रो त्यो टिमले चाहिँ कहिले पनि इन्फ्लुएन्सर मार्केटिङ अथवा इन्फ्लुएन्सर्सहरूलाई चाहिँ हामीले प्रायोरिटी दिँदैन होइन। बरु माइक्रो कन्टेन्ट क्रिएटर्सहरूलाई हामी प्रोत्साहन गर्छौँ, प्रमोट गर्छौँ, किनकि उनीहरूलाई त जिरोबाट स्टार्ट गरेर छ, उनीहरूले गर्छ क्या होइन। किनभने पहिला हामीले कति पिआर प्याकेजेसहरू पठाएको थियो होइन, इन्भिटेसन पठाउँदै गर्दाखेरि आउनुहुन्छ, फ्रीमा सर्भिस गर्नुहुन्छ। फर इक्जाम्पल एउटा सर्भिसको हामी भन्छौँ, तर तिन चारवटा सर्भिस गर्नुहुन्छ क्या। तर अब तिन चारवटा सर्भिस गरिसकेपछि पनि उहाँलाई कति महिनासम्म फलोअप गर्नुपर्छ, खोइ त कन्टेन्ट, खोइ त कन्टेन्ट भन्दै गर्दाखेरि के भन्नु चाहिँ आउँछ, मेरो आउँछ भन्दा भन्दा कति नै आउनु भएको छैन क्या। सो त्यही भएर चाहिँ नि हामीले त अस्ति एक्चुली लास्ट टाइम पनि हामीले एकजना अहिले अलिक हाइटमै आउनुभएको थियो, हामीले कन्टेन्ट पनि खिचिसक्यो होइन। अनि उहाँले चाहिँ म राख्छु भन्नुभयो क्या, राख्नु नि त, किनकि हाम्रो पनि ग्रिड मिलाउनु पर्छ नि त ब्युटी बारमा। अनि त्यही हिसाबले कुरा गर्दा गर्दा उहाँले राख्नै भएन कि, अनि त्यसपछि हामीले मेसेजै पठायो, अबदेखि चाहिँ हामी गर्न सक्दैनौँ भनेर।
ए त्यही त, जस्तो मैले लास्ट टाइम पनि डिजिटल मार्केटिङ एकजना एक्सपर्ट जुन हुनुहुन्छ उहाँसँग पनि इन्टरभ्यू लिएको थिएँ कि मार्चिङ ह्यान्ड्सको अनरमा हजुर चिन्नु पनि हुनुहुन्छ होला प्रबोधजीलाई होइन।
हजुर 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 हजुर
सो उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो कि अहिले चाहिँ हामी ह्युज नम्बर्सतिर जाँदैनौँ, हामी हजुरले भन्छ जस्तै माइक्रो इन्फ्लुएन्सर्सतिर जान्छौँ, because I think they put their heart and soul into it के होइन त।
yes हो
अब एउटा इन्फ्लुएन्सर भइसकेपछि you have like thousands of followers भइसकेपछि चाहिँ एउटा वेमा हुन्छ नि they become sceptical पनि हो कि खालको पनि हुँदो रहेछ क्या।
हो
So yeah, I really love this micro इन्फ्लुएन्सरको concept पनि, किनभने 10जना मान्छेलाई बरु I pay and हुन्छ नि I get, किनभने 10जनामा एउटा न एउटा भिडियो भाइरल जान सकिहाल्छ नि, इन्स्टेड अफ एउटा भिडियोलाई मैले फोकस गर्नुभन्दा।
यस जान्छ जान्छ।
I think this concept is really very good.
so हामीले अब जस्तै हामीले 10 इयर्स भइसक्यो नि त ब्युटी बार, हामीले यति धेरै इन्फ्लुएन्सर सेलिब्रिटिजहरूसँग गरिसक्यो होइन, तर आजको दिनसम्म पनि कसैले पनि म फलानाको भिडियो हेरेर आएको भन्नै भएको छैन क्या, कसैले पनि छैन। बरु चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै हामी अफ इयर कुरा गरेको थियौँ नि होइन, जस्तै बर्थडे पार्टीको कुरा गरेको थिएन, बरु अस्तिको हामी चारजना बच्चाहरूको बर्थडे पार्टी हामीले ब्युटी बारमा गर्दै गर्दाखेरि अस्ति भरे लास्ट टाइम एकजना बच्चा पनि आउनुभयो क्या होइन, आमाले लिएर आउनुभयो, हुन्छ नि आज मेरो बर्थडे छ छोरीको, त्यही भएर let's celebrate भनेर आउनुभयो क्या।
त्यो चाहिँ हो।
हो त्यो भनेको चाहिँ अब सो एभ्री वान is influencer यो कुरामा होइन। सो हामीले चाहिँ हाम्रो रियल अडियन्सको उहाँलाई नै हामीले इन्फ्लुएन्सर बनाउँछौँ, सो उहाँहरूकै कन्टेन्ट हामी पोस्ट गर्छौँ, कन्सेन्ट लिन्छौँ होइन। अनि उहाँले चाहिँ मलाई पनि कोल्याब राख्नु है भन्नुहुन्छ क्या। सो उहाँहरूको आफन्तहरू आउनुहुन्छ। अनि लास्ट टाइम पनि अब एकजना फ्यामिली युकेबाट आउनु भएको थियो, अनि उहाँले पनि फलानु उहाँको को एउटा टाढाको कजन हाम्रोमा आउनु भएको थियो अरे क्या, अनि त्यही भएर हामी आएको भन्नुभयो क्या।
हजुर। हजुर।
सो हाम्रो त फ्री मार्केटिङ भयो नि त त्यो। सो त्यही नै हो होइन, त्यो मार्केटिङ गर्नुपर्छ, तर अब पैसा मात्रै इन्भेस्ट गरेर हुँदैन होइन।
हो।
सो हामीले आफ्नो राइट एफोर्ट, राइट टाइम हुन्छ नि, राइट पिपलमा इन्भेस्ट गऱ्यो भने चाहिँ अभियसली मार्केटिङ चाहिँ खत्रै हुन्छ।
मार्केटिङको कुरा गर्दै गर्दाखेरि होइन, जस्तो हामी आजकल एकदम धेरै ब्रान्डिङ भन्ने वर्ड हेज बिन त्यो छ्यापछ्याप्ती भने जस्तै होइन, ब्रान्डिङ र मार्केटिङ भन्ने बित्तिकै चाहिँ what do you see it as? Are this like same kind of thing या फरक हो? ब्रान्डिङ भनेको चाहिँ यस्तो हो, marketing how do you take it?
So यो चाहिँ खत्रै क्वेसन हो क्या होइन। सो यो क्वेसन चाहिँ मेरो स्टुडेन्टले एभ्री टाइम मैले क्लास पनि पढाउँछु नि त, सो उहाँले सोध्नुहुन्छ कि सर यो मार्केटिङ र ब्रान्ड भनेको एउटै कि छुट्टै हो त, किनकि भ्याकेन्सी मैले मार्केटिङ म्यानेजरको पनि देखिरहन्छु, ब्रान्ड म्यानेजरको देखिरहन्छु भन्छ क्या। सो फर्स्टली त अब मार्केटिङ र ब्रान्डिङको डिफ्रेन्सेस के हो भनेर त बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सो मेरो ओपिनियनमा चाहिँ मार्केटिङ भनेको it's not just about promotion मात्रै होइन क्या। सो मार्केटिङ भनेको अन्डरस्ट्यान्डिङ मार्केटको निड, पेन अनि प्रब्लम्स, ग्याप्सहरू आइडेन्टिफाई गरेर चाहिँ राइट प्रडक्ट इन्ट्रोड्युस गर्ने र त्यो राइट प्रडक्टलाई चाहिँ राइट टाइममा, राइट प्लेसमा, विथ राइट मेसेज र राइट च्यानलको थ्रु चाहिँ हामीले दिने, सो that त्यो अहिलेको जुन प्रब्लम छ नि, त्यसलाई चाहिँ सल्भ गर्नको लागि गरिने एक्टिभिटी मार्केटिङ हो जस्तो लाग्छ मलाई चाहिँ। वेराज ब्रान्डिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ब्रान्डिङ अब मार्केटमा चाहिँ ब्रान्ड भनेको चाहिँ नाम, लोगो, स्लोगन्सहरू भन्नुहुन्छ, हुनु पनि हो, त्यो सबै कुरा त हो। तर एक्चुअलमा ब्रान्ड भनेको इन my opinion चाहिँ कस्टमरको ट्रस्ट अनि रेपुटेसन होला, एक्सपिरियन्स, पर्सेप्सन हो जस्तो लाग्छ र भ्यालु एडिसन हो जस्तो लाग्छ। तर अब यो मार्केटिङ र ब्रान्डिङ भन्ने कुरा चाहिँ एउटै कोइनको दुइटा साइड हो जस्तो लाग्छ क्या। त्यो छुट्याउनु पनि हुँदैन। हामीले मार्केटिङमा फोकस गरिरहेछौँ भने ब्रान्डिङमा पनि फोकस गर्नै पर्छ, होइन? सो सिम्पल वर्ड्समा चाहिँ मार्केटिङ भनेको चाहिँ त्यो मार्केटिङ गेट्स पिपल्स अटेन्सन, होइन? वेराज ब्रान्डले चाहिँ त्यो प्रडक्ट अथवा त्यो कम्पनी अथवा त्यो मान्छे प्रति चाहिँ कस्टमर्सको चाहिँ ट्रस्ट बिल्ड गर्छ र भ्यालु एड गर्छ कि। र मार्केटमा चाहिँ हामी चाहिँ यो कारणले चाहिँ डिफ्रेन्ट छौँ है भनेर चाहिँ पोर्ट्रे गर्ने भनेको चाहिँ ब्रान्डिङ जस्तै लाग्छ। सो अब एउटा कोटमा म बिलिभ गर्छु कि branding is not what you say, होइन, branding is what people think, feel and say about you when you are not in the room भन्छ क्या, होइन? सो ब्रान्ड भनेको त्यही जस्तो लाग्छ मलाई चाहिँ। सो अब मार्केटिङ र ब्रान्ड दुइटैमा हामीले इन्भेस्ट गर्नुपर्छ, होइन? मार्केटिङ भन्नु बित्तिकै त्यो रिसर्चदेखि लिएर सबै कुरा हुने भइहाल्यो, not just promotion, होइन? र हामीले जति धेरै बेटर मार्केटिङ गऱ्यो, जति धेरै बेटर ब्रान्डिङ गऱ्यो, त्यति नै हामीले प्रमोसनमा चाहिँ पैसा कम खर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो हजुरले भनिराख्नु भयो हुँदाखेरि I don't know why, तर मेरो दिमागमा चाहिँ एउटा ब्रान्ड मात्र हिट गराए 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 गराए, I think that would be सिजीको वाइवाई के।
हजुर।
होइन, अब जस्तो हामीले चाउचाउ भन्ने बित्तिकै हामी जति धेरै प्रडक्ट आए आयो, कति आयो, कति गयो होला, हाम्रो कति स्विच पनि गऱ्यो होला, तर जुन एउटा हाम्रो ब्रान्डको लोयल्टी टुवर्ड्स it छ, I think it has stayed intact जस्तो लाग्छ क्या मलाई।
यसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब ब्रान्डिङ भनेको नै इमोसनल टच हो क्या। सो मार्केटिङले चाहिँ कस्तो के गर्दैन भन्दाखेरि चाहिँ त्यो इमोसनल टच चाहिँ हुँदैन, होइन? सो मार्केटिङले अघि भने जस्तै प्रमोट त गर्छ, तर त्यसलाई इमोसनल टच चाहिँ ब्रान्डिङले नै गर्छ क्या। हुन त अब मार्केटिङ भएन भने चाहिँ ब्रान्ड भिजिबल हुँदैन, तर ब्रान्ड भएन भने त्यो मार्केटिङमा चाहिँ इमोसनल टच हुँदैन क्या। सो वाइवाईको चाहिँ मलाई चाहिँ राम्रो लाग्ने के छ भन्दाखेरि, एकचोटि हामी पहिला सानो बेला हाम्रो मनमा वाइवाई हुन्थ्यो नि त, होइन? अनि त्यसमा नेवारी पनि हुन्थ्यो, चौधरीहरू पनि हुन्थ्यो, डिफ्रेन्ट कल्चरको मान्छेहरू आउँदै गर्दाखेरि त्यो इमोसनल एउटा अट्याचमेन्ट भयो नि त वाइवाईमा। अनि अहिले आजको दिन पनि हामी चाउचाउ, हामीले अरू चाउचाउहरू हामीले गर्दैन हुन्छ, अहिले डिफ्रेन्ट चाउचाउहरू आएको छ, होइन? तर हामीलाई अहिले पनि वाइवाई स्टिक हुने कारण के हो भन्दाखेरि त्यही आफ्नो लाग्छ नि त। So branding is all about त्यो इमोसनल त्यो टच हो, एक्सपिरियन्स हो क्या। अनि अहिलेसम्म पनि हामीलाई चाहिँ वाइवाईले डिसपोइन्ट गरेको छैन, होइन? मलाई के लाग्छ भन्दाखेरि चाहिँ ब्रान्डिङ भनेको चाहिँ एउटा प्रमिस हो, वेराज प्रडक्ट भनेको त्यसको प्रुफ हो क्या, होइन? सो ब्रान्डिङ गर्दै गर्दाखेरि उहाँले त प्रडक्ट पनि त कन्सिस्टेन्टली राम्रो दिइराख्नु भएको छ नि त, होइन? सो त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
म यही नै आउँदै थिएँ कि म ब्रान्ड भनेको के हो for you, what is brand त भनेर सोध्नु मन लागिरहेको थियो। So you just explain it very well, होइन? जस्तो यो सबै कुराहरू चाहिँ I think it really helped you, the kind of knowledge that you have, the kind of हुन्छ नि exposure that you've got, I think it has shaped you a lot because you also come from a background where you've seen your family हुन्छ नि been into business, आफ्नो काम गरेर कसरी चाहिँ you need to make the most out of it भन्ने खालको कुराले पनि हेल्प गर्यो होला, along with your studies as well, होइन? So if I'm mistaken, you've done अन्टरप्रेनरसिपमा masters, होइन?
Yes, मैले
सो के एमबिए गर्नुभयो भने चाहिँ के हुँदो रहेछ त when you did? किनभने अहिलेको टाइममा यो एकदम ठुलो क्वेसन छ क्या मान्छेमा। जस्तो मेरो हस्बेन्डले पनि भन्नुहुन्छ क्या, मास्टर्स गऱ्यो भने चाहिँ के एड हुँदो रहेछ त, how is it adding more than certificate, के हो त त्यो तिम्रो लागि भन्ने क्वेसन सोध्नुहुन्छ कि। अहिलेको टाइममा स्किल धेरै इम्पोर्टेन्ट हो कि डिग्री धेरै इम्पोर्टेन्ट हो? तिमीले कुनै एउटा स्किल, जस्तो अन्टरप्रेनरसिप, सरी, अन्टरप्रेनरसिपकै हामी कुरा गर्दैछौँ, होइन? यदि तिमीलाई चाहिँ अन्टरप्रेनर हुन मन छ भने त्यो स्पेसिफिक तिमीलाई नलेज हुनु इम्पोर्टेन्ट हो कि मास्टर्सै गर्नु इम्पोर्टेन्ट हो, के हो भन्ने हामी कहिलेकाहीँ डिबेट गर्छौँ कि अहिलेको जमानामा के निडेड हो भनेर।
सो यस्तो हुन्छ, अब अभियसली स्किल म्याटर्स, होइन? तर त्यो सँगसँगै चाहिँ डिग्री पनि हेर्छ नि त, होइन? फर इक्जाम्पल चाहिँ मैले कसैको सिभी मागेँ भने, होइन, मैले त सिभीमा त फर्स्ट इम्प्रेसन त मेरो डिग्री, ओ खत्रै पढेको छ उसले चाहिँ, खत्रै युनिभर्सिटी पढेको छ, मार्क्स पनि खत्रै आएको छ भन्छ। त्यसपछि चाहिँ हामीले नेक्स्ट स्टेप गर्छ नि त, पर्सनली बोलाएर इन्टरभ्यू लिन्छ होला, होइन? सो म मास्टर्सको कोअर्डिनेटर पनि हो क्या जनमैत्री मल्टिपल क्याम्पसको। अनि मैले स्टुडेन्टलाई के भन्छु भन्दाखेरि चाहिँ ब्याचलर सकिने बित्तिकै मास्टर्स चाहिँ गर्दै नगर, किनकि त्यो कनेक्सनै हुँदैन क्या, होइन? त्यो तिमीले रियल लाइफमा सिकेकै छैन के कुरा, तिमीले भिजेकै छैन, मैले तिमीलाई क्लासमा पढाएको तिमीले बुझ्दै बुझ्दैनौ भन्छु क्या। So at least 1 year or 2 years त ग्याप लिनै पर्छ भन्छु, होइन। जब त्यो मार्केटमा भिजिसकेपछि त्यो स्ट्रगल, होइन, स्ट्रगल गरिसकेपछि थाहा हुन्छ नि त, ए अब यो कुरालाई चाहिँ मैले चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने कुरा, होइन। जब क्लासरुममा आउँछ त्यसपछि बुझ्छ क्या, ए यो मैले अस्ति यस्तो भएको इभेन्ट त यो रहेछ नि त भन्ने कुरा बुझ्छ, होइन। जस्तै मैले पनि टिच फर नेपालमा 2 वर्ष फेलोसिप गरेको, म गाउँमा पढाउनु गएको कि ब्याचलर सकेपछि। मलाई चाहिँ हाम्रो फ्यामिली बिजनेस छ, हार्डवेयरको बिजनेस, अनि मलाई चाहिँ घरमै हेर्नुपर्छ भनेर भन्नुभएको थियो, होइन। अनि मैले होइन, म चाहिँ एकछिन ब्याचलर्स पछि म एकछिन बाहिर जान्छु, त्यसपछि आउँछु नि त। मलाई बाहिर भनेको इन the sense म विदेश कहिले जान्दिनँ भएको थियो कि मलाई पहिल्यैदेखि नै। सो म गाउँमा गएर पढाउनु गएँ। पढाउनु गएपछि ए लाइफ भनेको यो रहेछ नि त, मैले त मेरो लाइफ पो स्ट्रगल हो, होइन, गाह्रो छ भनेर लाग्थ्यो। तर म जब गाउँमा गइसकेपछि त्यो रियल वर्ल्ड मैले देखेँ, होइन।
स्ट्रगल चाहिँ
अनि त्यसपछि म अनि ब्याक काठमाडौँ आइसकेपछि अनि बल्ल ए ल अब चाहिँ मैले मास्टर्स गर्नुपर्छ भनेर म ठ्याक्कै अनि मास्टर्समा जोइन गरेँ किङ्स कलेजमा। मलाई स्कलरसिपमा गर्नुभयो, thank you त्यसको लागि किङ्स कलेजलाई चाहिँ, होइन। सो किङ्स कलेजमा चाहिँ कस्तो भयो भन्दाखेरि मैले डेलिबरेटली त्यही नै गरेको क्या, किनकि मलाई थाहा थियो असाइनमेन्ट मात्रै हो, इक्जाम छैन, होइन। असाइनमेन्टको सँगसँगै मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ एमबिएमा चाहिँ नेटवर्किङ इम्पोर्टेन्ट जस्तो लाग्थ्यो क्या, होइन।
हो।
सो मैले त्यहाँ एमबिए गर्दै गर्दाखेरि चाहिँ मैले सिकेको भनेको एउटा नेटवर्किङ भयो, सेकेन्ड भनेको चाहिँ टाइम म्यानेजमेन्ट, अर्को भनेको स्ट्रेस म्यानेजमेन्ट के, किनकि त्यो टाइममा मेरो 4वटा जतिको अरू कम्पनीजहरू पनि मैले इस्टाब्लिस गरिसकेको थिएँ। सो बिहान म कलेज जान्थेँ, दिउँसो म काम गर्थेँ, बेलुका फेरि मैले असाइनमेन्ट गर्नु पर्थ्यो कि, हाम्रो फेरि असाइनमेन्ट टाइममा बुझाएन भने चाहिँ फेलै हो, होइन। सो त्यसबाट अनि मलाई चाहिँ हुन्छ मैले सिकेँ कि प्रेसर भन्ने के हो भन्ने कुरा। र जति पनि अहिले मैले बिजनेस गरिरहेको छु नि, मेजोरिटी चाहिँ मेरो एमबिएको साथीहरूबाट मैले चाहिँ अहिले नेटवर्किङ भएर चाहिँ मलाई सजिलो भएको छ, किनकि नेपालको कन्टेक्समा चाहिँ नेटवर्किङ भनेको नै नेटवर्थ नै हो। सो त्यही भएर चाहिँ मैले जति पनि अब मेरो स्टुडेन्टहरू हाम्रोमा आउनुहुन्छ नि कन्सल्टिङको लागि चाहिँ मैले त्यही नै भन्छु, होइन, पहिला काम गरेर आउनु 2 वर्ष 1 वर्ष, त्यसपछि बल्ल तपाईँले बुझ्नुहुन्छ, होइन। अनि मैले क्लासमा चाहिँ तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि चाहिँ डिग्री त इम्पोर्टेन्ट हो, पास त हुनै पऱ्यो, होइन, फेल भएर त भएन, होइन, किनकि आफूले कमिट गरे हो नि त त्यो, अनि आफूले कमिट गरेको कुरामा फेल भइसकेपछि त त्यो कमिटमेन्ट नै मिस्टेक भयो नि त। सो आफूले कमिट गर्नु पऱ्यो म पास गर्छु भनेर, बाँकी स्किल त हामी सबै सिकाउँछौँ भनेर हामीले त्यसरी नै गर्छौँ क्या।
तर मैले हसको बारेमा होइन, अब इन्टरभ्यू लिनुभन्दा अगाडि, though I've known you professionally since 2025देखि हामी चिनेको होला, 24 एन्ड 25को बिगिनिङदेखि चिनेको होला, होइन।
होला होला, यस, त्यही हो,
र मैले हजुरको सबभन्दा फर्स्टमा मेरो इम्प्रेसन हजुरको बारेमा के परेको थियो भने कि उज्जवल भनेको चाहिँ उज्जवल श्रेष्ठ यस्तो मान्छे हो जसले स्टुडेन्टहरूलाई पढाउँदाखेरि चाहिँ he won't make them feel like you are studying, पढिरहेको भन्ने चाहिँ उसँग कहिले पनि फिल हुँदैन।
यस,
उसले चाहे क्लास लिइरहेको होस्, सेमिनार दिइरहेको होस्, कसैलाई ट्रेन गरिरहेको होस्, तब चाहिँ यस्तो फिल हुन्छ कि यति धेरै इन्टरेक्सन हुन्छ, यति धेरै इन्टरेक्टिभ हुन्छ कि तिमी through out the time engage भइरहेछौ भन्ने चाहिँ मेरो फर्स्ट इम्प्रेसन थियो कि हजुरको बारेमा।
या
अनि त्यो इम्प्रेसन लिएर when I met you, I got to know that you winning an award, होइन। अनि that was a very interesting thing because you are being recognized internationally भन्ने कुरा चाहिँ that was something really very impressive. अनि त्यो पनि for something such a good cause, होइन। अनि यसको बारेमा चाहिँ I want you to elaborate on the award, what kind of award it was, what did you do. अनि हुन्छ नि, मलाई चाहिँ सबभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ जब हजुरले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई चाहिँ जसले फर्स्ट टाइम फ्लाइट पनि चढ्नु भएको थिएन, दुईजना स्टुडेन्टलाई लिएर त्यो अवार्ड रिसिभ गर्न गएको भन्ने जुन एक्सपिरियन्सको बारेमा लेख्नु भएको थियो, मलाई त्यो चाहिँ I think I should not adulterate it and I think it needs to come from you. कसरी त्यो स्टार्ट भयो, कस्तो थियो, कसरी चाहिँ यो अवार्डको बारेमा थाहा पाउनुभयो, यो चाहिँ मलाई एकचोटि भनिदिनु न।
सो यस्तो अब ठ्याक्कै म स्टार्टिङमा जस्तै मैले अब त्यो मेरो जर्नी भन्छु त होइन, एजुकेसनकोमा म कसरी लागेँ मैले भनिसकेँ टिच फर नेपालबाट। अब जस्तै मेरो अहिलेको स्टुडेन्टहरू मभन्दा एजमा ठुलो हुनुहुन्छ क्या, होइन।
हजुर हो।
जस्तै अब एकजना स्टुडेन्ट हुनुहुन्छ, उहाँको 3जना छोरा हुनुहुन्छ, होइन, सबैले मास्टर्स पिएचडी गर्नु भइसक्यो, त्यो पनि उहाँहरू हुनुहुन्छ। सो अनि म क्लासमा जाँदाखेरि म यसरी नै जान्छु कि म कहिले पनि टिपटप भएर जाँदिनँ, होइन, किनकि म कनेक्ट गर्न खोज्छु क्या।
हजुर।
र मेरो अब जति पनि मैले भोक्याप्सहरू युज गर्छु, म त्यस्तो फर्मल पनि कहिले हुँदिनँ, होइन। जस्ट उहाँलाई जुन कुरा सुन्न मन लाग्छ, जुन भाषा उहाँले बुझ्नुहुन्छ, म त्यसरी नै गर्छु। सो त्यो जर्नी त्यस्तै भयो क्या। सो 9 इयर्स भइसक्यो म चाहिँ एजुकेसनमा लागिरहेको। अनि त्यसपछि अनि मैले फेरि जनमैत्री नै किन चुज गर्यो भन्दाखेरि चाहिँ मैले पहिला ठुल्ठुलो कलेजेसहरू पनि पढाउँथेँ क्या, होइन, राम्रो पे हुन्थ्यो, पर डेको उनीहरूले पैसा दिनुहुन्थ्यो, होइन। तर मलाई कस्तो फिल भयो भन्दाखेरि मैले स्टुडेन्टलाई पढाउँदै गर्दाखेरि उहाँ अलरेडी नै सेट छ कि, म भए पनि नभए पनि उहाँको लाइफ सेट छ क्या। मलाई एकजना स्टुडेन्ट आउनु भएको थियो अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा क्लब खोल्न मन छ भनेर भन्नुभयो कि क्लास 12कोले। अनि कता भनेको ठमेलमा भन्नुभयो क्या। अनि पैसा कहाँबाट आउँछ भनेको, मेरो मामाले दिनुहुन्छ, मम्मीले दिनुहुन्छ भन्नुभयो क्या। अनि यसो हेर्दाखेरि उहाँले डुकाटी बाइक चलाएर आउँथ्यो क्या क्लास 12को। अनि मलाई त्यो हिट भयो क्या, मैले गाउँमा पढाउँदै गर्दाखेरि जो बच्चा चाहिँ 4 घन्टा हिँडेर आउँछ खाली खुट्टामा खाली पेटमा होइन, उहाँ त्यो बच्चाको सेटलाई पढाउँदै गर्दाखेरि र यहाँ पढाउँदै गर्दाखेरि मैले रिलेटै गर्न गाह्रो भयो।
रिलेटै गर्न गाह्रो भयो।
फेरि म ब्याक अनि जनमैत्री मल्टिपल क्याम्पस गएँ क्या ठ्याक्कै, किनकि म कुलेश्वरमै हुर्केको भयो अनि त्यो कलेज पनि कुलेश्वरमै छ। सो मैले चाहिँ कम्युनिटीलाई केही न केही मैले दिनुपर्छ भनेर म त्यहाँ गएँ होइन, लो स्किल पेमेन्ट होइन, तर अब म त्यहाँ गएँ, म अहिले 3 इयर्स भयो होला। अनि मैले चाहिँ पहिला पढाउनु थालेँ। पढाउँदै गर्दाखेरि चाहिँ मैले मास्टर्स पनि, मैले ब्याचलर्सबाट सुरु गरेँ अनि मैले मास्टर्स पढाएँ। अनि त्यसपछि म अब छोड्छु, मलाई यो म चाहिँ सक्दिनँ हुन्छ नि, किनकि त्यो म्यानेजमेन्टसँग मलाई त चित्त बुझेँ, म छोड्छु भनेको। अनि मलाई चाहिँ कलेजमा चाहिँ होइन तपाईँ मास्टर्सको कोअर्डिनेटर बनिदिनु भने क्या होइन। अनि मैले त म जस्तै मान्छेले सक्छ र भनेर भन्दाखेरि सक्नुहुन्छ मजाले भन्नुभयो। अनि त्यसपछि मैले त्यही अनुसारले मैले अनि त्यो कलेजमा मास्टर्सको कोअर्डिनेटर भएँ होइन। अनि त्यसपछि डिफ्रेन्ट प्रोग्राम्सहरू गरेँ क्या मैले होइन। त्यसपछि गर्नुपर्छ ल बच्चाहरूलाई चाहिँ पढाउने मात्रै होइन, त्यो त घरमा पढ्नु भइहाल्छ। आजकल त मास्टर्सको त्यो 6 महिनाको सेमेस्टर हुन्छ नि, त्यो त 1 महिनाको अनलाइन कोर्स हुन्छ क्या युट्युबमा, उनीहरूको सब्सक्रिप्सन हुन्छ। त्यो 1 महिना 1000 रुपियाँ 1500 रुपियाँ तिर्यो भने होल कोर्सै पढाइदिनुहुन्छ क्या होइन। हामीभन्दा खतरा पढाउनुहुन्छ होला होइन, पास हुन्छ। अब त्यो पढ्नको लागि 1000 1500मा अनलाइन पढ्न पाउनुहुन्छ भने त क्लासमा आएर के गर्ने त होइन। 2 आवर्स 3 आवर्स त तपाईँले कमिट गरिराख्नु भएको छ नि त तपाईँको लाइफको। सो हामीले पनि त्यो त अब अन्याय त गर्नु भएन। सो हामीले जति पनि हाम्रो टिम हुनुहुन्छ अहिले मास्टर्सको, सबैजना यङ के, सबैजना, कोही चाहिँ अब कन्सल्टेन्ट हुनुहुन्छ, कोही चाहिँ स्टक ब्रोकर हुनुहुन्छ, कोही चाहिँ ब्याङ्कर्स हुनुहुन्छ, कोही चाहिँ कुनै एउटा कम्पनीको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ होइन। सो त्यो भइसकेपछि इन्टरेक्सन राम्रो भयो अनि रियल लाइफ के भने थाहा भयो नि त। अनि त्यही गर्दै क्रममा चाहिँ ल कलेजको लागि केही न केही एउटा गर्नुपर्छ फिल भइरहेको थियो क्या। त्यसपछि मेरो अर्को एउटा कम्पनी छ एनपिओ होइन, क्याटलिस्ट फर चेन्ज नेपाल भनेर होइन। सो हामी त्यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ अनि मेरो साथीहरू चाहिँ उहाँहरू चाहिँ खत्रै त्यो ग्रान्टहरू लेख्न सक्ने मान्छेहरू हुनु क्या, जहिले पनि इन्भाइरोमेन्टै पढ्नु भएको, सो इन्भाइरोमेन्टमै के गर्नुपर्छ भन्ने साथीहरू हुनुहुन्थ्यो। अनि एकचोटि हामी मिटिङ बस्दै गर्दाखेरि ल अब कलेजलाई केही न केही गर्नुपर्छ, let's see के गर्न सक्छ भन्दै गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै स्क्रोल गर्दै गर्दाखेरि जायद सस्टेनेबिलिटी प्राइज भनेर आयो क्या। सो जायद सस्टेनेबिलिटी प्राइज कहिले पनि देखेको छैन, अनि फेसबुकमा बुस्ट भएको थियो त्यो होइन। हामीले त्यत्तिकै होला नि त होइन, त्यो कति ऱ्यान्डम एड्सहरू आइरहेको छ नि त। अनि त्यसपछि होइन त्यो धेरै आइरह्यो क्या। त्यसपछि हामीले स्टडी गर्दै गर्दाखेरि ए यो त एउटा जायद भनेको चाहिँ अबुधाबीको एउटा सेख, ठुलो सेख हुनुहुन्छ, उहाँको नाममा चाहिँ एभ्री इयर चाहिँ उहाँले चाहिँ मिलियन डलर्स चाहिँ उहाँले चाहिँ डोनेट गर्नुहुन्छ भनेर भयो।
ग्रान्ट दिन्छ।
त्यसपछि के गर्ने भन्दै गर्दाखेरि चाहिँ हाम्रो कलेजमा चाहिँ फिल के भयो भन्दाखेरि मैले मेरो अफिस टपमा हुन्थ्यो क्या जहिले पनि, अनि फोर्थ फ्लोरमा, अनि तल हेर्दाखेरि जहिले पनि एभ्री टाइम त्यो टाटा मोबाइल गाडीमा चाहिँ अनि जारहरू ल्याउने क्या। अनि जारहरू ल्याउँदै गर्दाखेरि मैले सोच्थेँ दिनमा एभ्री डे ल्याउँछ, अनि एकछिन दिउँसोतिर फेरि त्यो के अरे त्यो उसमा हाम्रो टिप्परमा फेरि पानी पनि ल्याउँछ। अनि मैले सोधेँ त्यो बिल कति हुन्छ के हुन्छ भन्दै गर्दा र महिनामा त लगभग लगभग 5जना स्टुडेन्टको त हुन्छ नि फी बराबरको पैसा खर्च हुँदो रहेछ क्या अनि त्यसपछि पानी पनि कस्तो फोहोर हुने, अनि जार पनि त्यस्तो घिनलाग्दो जार, अनि त्यसपछि पानी पनि त्यो पहेँलो खालि अलिकति त्यो ओइली हुन्छ नि।
फी बराबरको पानीमा मात्रै।
अनि ल त्यसो भए पानीमै गरौँ न त साथीले पनि भन्नुभयो होइन, किनकि हाम्रो कलेज चाहिँ एरिया वाइज ठुलो छ, अनि त्यो पानी धेरै पनि चाहिन्छ, अनि रेन वाटर कलेक्ट पनि धेरै नै हुन्छ क्या। सो अनि त्यसपछि साथीहरूले चाहिँ ल अब हेर मलाई त नलेज छैन र पानीको बारेमा, बिजनेसको बारेमा नलेज छ, सो के गर्न सकिन्छ let's research भन्दै गर्दाखेरि चाहिँ साथीहरूले चाहिँ ल एउटा इन्टिग्रेटेड वाटर म्यानेजमेन्ट सिस्टम एउटा गरौँ। त्यसमा चाहिँ हामीले चाहिँ रेन वाटर हार्भेस्टिङ भयो ड्रिङ्किङ वाटरको लागि, त्यसपछि ग्रे वाटर रिचार्ज होइन। सो भन्न खोजेको चाहिँ ग्रे वाटर भनेको चाहिँ टोइलेटबाट हामीले हात धुने पानी होइन, त्यसलाई चाहिँ रिचार्ज गरौँ न, त्यो चाहिँ खान योग्य चाहिँ हुँदैन, तर त्यो चाहिँ हामीले गार्डनिङको लागि, सफाको लागि अनि फ्लसको लागि युज गर्नु मिल्छ भनेर भयो क्या। अनि त्यसपछि हामीले गर्दै गर्दाखेरि हामीले त्यसपछि भऱ्यौँ, हामीले फर्म भऱ्यौँ। हामीलाई त लगभग लगभग 2-3 महिना लाग्यो होला कि त्यो फर्म भर्नलाई, कति धेरै क्वेसन्सहरू क्या। अनि इन्टरनेसनल ग्रान्ट त सजिलोसँग पाउँदैन, अनि हामीले एकचोटि नगरौँ होस् यो हामीले सक्दैन होला, किनकि दुईवटा क्याटेगोरी थियो क्या। एउटा चाहिँ अर्गनाइजेसनको क्याटेगोरी, त्यसको चाहिँ लगभग नेपाली 3 करोड अथवा 1 मिलियन डलर्सको थियो एउटा, अर्को चाहिँ 1,50,000 डलरको, सो नेपाली लगभग लगभग 2 करोडको होइन। सो कहाँ अब त्यो 30 करोडको र 2 करोडको प्रोजेक्टमा चाहिँ हामीले बरु सानै गरौँ न त, हामी त्यसको लागि रेडी छैन, बरु सानै प्रोजेक्ट गरौँ भनेर हामीले 2 करोडवाला चाहिँ प्रोजेक्टमा अप्लाई गऱ्यौँ होइन। त्यसपछि हामी कस्तो भयो भन्दाखेरि हामीले पठायौँ, पठाइसकेपछि ठ्याक्कै दसैँ भयो कि त्यो टाइममा।
अनि दसैँ टाइममा इमेल आएको रहेछ। अनि मैले चाहिँ हाम्रो कलेजको इमेल चाहिँ दसैँको टाइममा खोलिनँ, किनकि एक महिनाको बिदा हुन्थ्यो हाम्रो। अनि कति यो लास्ट यो मेसेज हो होइन, तपाईँले चाहिँ रिप्लाई गर्नु भएन, हामीले अरूलाई दिन्छु भन्दा कति गर्नुभयो क्या।
ल।
अनि त्यसपछि रिप्लाई हामीले गरेनौँ। त्यसपछि मलाई चाहिँ बाहिरको नम्बरबाट फोन आयो। अनि मैले यस्तो हेर्दा दुबईको नम्बर जस्तो लाग्यो होइन, मैले त उठाइनँ, प्र्याङ्क कल होला अथवा स्क्याम होला, उठाइनँ कि।
स्प्याम हुनसक्छ।
अनि फेरि त्यसपछि दुईचोटि आयो, मैले उठाइनँ। त्यसपछि कलेजको ल्यान्डलाइनमा फोन आएको रहेछ। अनि कलेजको ल्यान्डलाइनबाट फेरि अनि मलाई कल गर्नुभयो, यस्तो यस्तो नम्बरबाट कल आएको छ, तपाईँले उठाउनु होला भन्यो कि। अनि मैले कुरा गर्दै गर्दै र कङ्ग्रेचुलेसन्स, तपाईँहरू चाहिँ फाइनलिस्ट हुनुभएको छ, सो 6000वटा एप्लिकेसनबाट तपाईँहरू चाहिँ फाइनलिस्ट हुनुपर्छ, तपाईँले रिप्लाई गर्नु होला भन्यो। अनि हामीले रिप्लाई गऱ्यौँ कि, रिप्लाई गर्दै गर्दै
6,000 is a huge number. मलाई यहाँ goosebumps आयो सुनेर।
अनि त्यही त नेपालबाट हामी अब सेकेन्ड त्योभन्दा अगाडि पनि अर्को एउटा स्कुल पनि जानुभएको थियो, हामी चाहिँ सेकेन्ड, त्यो नेपालबाट सेकेन्ड भएको थियो।
That's a huge number.
अनि हामीले फेरि गऱ्यौँ, हामीले ब्याक एन्ड फोर्थ कति कम्युनिकेसन गऱ्यौँ, भिडियो कलमा बस्यौँ होइन। त्यसपछि ल तपाईँहरूले अब फेरि यसको तपाईँहरूले क्ल्यारिटी दिनु यो डकुमेन्टमा, हामी फेरि गेट ब्याक गर्छौँ भने हामीले फेरि पठायौँ। अर्को 2-3 महिना लगाइसकेपछि उहाँले चाहिँ ल कङ्ग्रेचुलेसन, तपाईँले जित्नुभयो भन्नुभयो क्या। अनि हामीलाई थाहा थिएन त्यो के हुन्छ भनेर।
Wow.
अनि त्यसपछि
जित्नुभयो भन्दाखेरि पनि स्प्याम जस्तो त लागेको थिएन नि?
लाग्यो मलाई। अनि त्यसपछि हामीले इन्स्टाग्रामहरू हेऱ्यौँ क्या। अनि हेर्दै गर्दा ए होइन यो जेन्युन रहेछ भनेर हामी त त्यसपछि उहाँसँग फेरि बसेँ भिडियो कलमा, मैले चाहिँ रिक्वेस्ट गरेर बसौँ न भन्दाखेरि उहाँले होइन यो स्क्याम चाहिँ होइन, तपाईँहरूले साँच्चीकै जित्नुभयो भन्यो क्या। अनि हामी चाहिँ जित्नुभयो इन the sense कस्तो फाइनलिस्ट चाहिँ पुग्यो भन्नुभएको, फेरि प्राइज मनी जित्यो भने होइन कि, तपाईँले चाहिँ जित्नुभयो त फाइनलमा हुनुहुन्छ, फाइनलमा फेरि रिजल्ट हुन्छ भन्नुभयो क्या। अनि त्यसपछि हाम्रो चाहिँ युकेबाट टिम आउनुहुन्छ होइन, प्रडक्सन टिम, अनि तपाईँहरूलाई चाहिँ इन्टरभ्यू लिनुहुन्छ भन्नुभयो। अनि युकेबाट प्रडक्सन टिम आउनुभयो, भिडियो सबै लिनुभयो होइन। अनि त्यसपछि उहाँहरू जानुभयो। अनि फेरि हामीलाई त्यो इमेलमा ल तपाईँहरूले चाहिँ बच्चालाई लिएर आउनु पर्ने भयो भन्नुभयो क्या। अब गाह्रो कहाँ भयो भन्दाखेरि हाम्रो बच्चाहरूसँग पासपोर्टै छैन, किनकि यो हाई स्कुलको प्रोजेक्ट थियो क्या, 11-12को प्रोजेक्ट थियो होइन। अनि बच्चाहरूसँग अब कोहीसँग त अब एनआइडी कार्डै छैन। अनि त्यसपछि त्यो टाइममा फेरि बच्चाहरू चाहिँ हाम्रो विन्टर भेकेसन समथिङ के भेकेसन थियो क्या, गाउँ जानुभएको थियो, कनेक्सन कहीँ छैन। अनि त्यसपछि बल्ल तल्ल हामीले फोन गरेर चाहिँ हामी खास 3जना बच्चालाई चाहिँ हामीले अप्रोच गरेको, जोबाट फर्स्ट हुन्छ त्यही बच्चा भनेर होइन। अनि त्यसपछि दुईजनाले चाहिँ एनआइडी छैन तर म भोलि नै बनाउँछु भन्नुभयो क्या। अनि अर्को एउटा स्टुडेन्टले चाहिँ मेरो नागरिकतै छैन सर, टाइम लाग्छ भन्यो। त्यसपछि उहाँलाई चाहिँ बोलाएर ल गर्नुहोस् भनेर एनआइडी कार्ड बनाउनु लगाएर 10,000 रुपियाँ तिरेर पासपोर्ट बनाएर हामीले गरेको क्या। यो फेरि डर कहाँ थियो भन्दाखेरि होइन, यस्तै घटना एउटा पहिला मैले स्कुलमा पढाउने बेला पनि भएको थियो कि। स्कुलमा पढाउने बेला, गाउँमा पढाउने बेला चाहिँ हामीले चाहिँ नेपालबाट चाहिँ साइन्स एक्जिबिसनमा जितेको थियो कि, भविष्य स्टेम च्यालेन्ज भनेर जितेको थियो र बच्चाहरूले चाहिँ अमेरिका जाने चान्स पाउनु भएको थियो क्या। अनि बच्चाहरूसँग जो बच्चाहरूसँग लाउनुको लागि जुत्ता पनि थिएन, त्यो बच्चाहरूले चाहिँ जितेपछि त हामी होइन ल गर्नै पर्छ भनेर लाग्यौँ। अनि त्यो बच्चाहरूले 10,000मा पासपोर्ट बनाउनु भयो तर रिजेक्ट गर्नुभयो क्या भिजा।
ल।
किन हामीलाई डिरेक्टली के भन्नुभयो भन्दाखेरि चाहिँ यत्रो सानो स्कुलबाट आउनु भएको होइन, तपाईँ यत्रो ठुलो स्कुलबाट आएको भए चाहिँ हामी दिन्थ्यौँ, तपाईँलाई हामी दिँदैन भन्नुभयो क्या। अनि फेरि हामीले 30,000 कि 40,000 फेरि तिरेर फेरि हामीले भिजाको लागि अप्लाई गरेर फेरि रिजेक्ट भयो कि, बच्चाहरू जानै पाउनु भएन। त्यो डर मलाई त्यहाँ पनि थियो क्या, ला बच्चालाई 10,000 तिरेर 10,000 बच्चाहरूको गएको छ नि त।
फियर अफ रिजेक्सन त फेरि।
अनि भनेर पछि सबै भिजा आइसकेपछि ए ल अब चाहिँ फाइनल हो भनेर बच्चालाई लग्दाखेरि बच्चाहरूले एयरपोर्टभित्र कहिले छिरेकै थिएन क्या।
बिचरा।
अनि त्यहाँ गइसकेपछि डर के थियो भन्दाखेरि ला अब जित्ने हो कि होइन, किनकि हामीलाई त्यहाँसम्म पुग्नु नै ठुलो कुरा थियो, तर जहिले पनि एउटा होप त हुन्छ नि त जित्ने।
जित्दै हुन्थ्यो त।
अनि त्यसपछि नेपाली अटायरमा गएको थियो हामी होइन, अनि साथीहरू पनि भन्यो डिफ्रेन्ट कन्ट्रिजको, बच्चाहरू पनि मजाले इङ्ग्लिस बोल्नुभयो क्या होइन। अनि त्यसपछि मलाई कन्भर्सेसन सबैसँग गरेको थिएँ। अनि कस्तो भयो भन्दाखेरि चाहिँ एसियाबाट हामी मालदिप्स र पाकिस्तान थियो क्यारे, अनि त्यसपछि अगाडि चाहिँ अरू अरू कन्ट्रिजहरूको थियो क्या। अनि मैले अब कुरा गर्दा नि ल फलानु बङ्गलादेशको फलानुले जित्यो भने मैले जित्छु होला लाग्थ्यो कि, किनकि उहाँको आइडिया कस्तो राम्रो थियो क्या, जित्नु भएन म त अलिकति होप भयो त्यसपछि। अनि त्यसपछि अर्को चाहिँ एउटा तान्जेनियाको हो क्यारे, अनि उहाँको पनि उहाँ जित्यो भने पक्कै हामी जित्छ जस्तो लाग्थ्यो, ठ्याक्कै उहाँ पनि जित्नुभयो क्या। अनि त्यसपछि हाम्रो पालो आयो है। त्यसपछि नेपाल भन्दाखेरि त ओहो त्यो यस्तो डर लाग्यो नि हुन्छ नि, ल के गर्ने गर्ने हुन्छ नि, बच्चाहरू पनि उफ्रिएको छ म पनि उफ्रिएको छु, त्यो इमोसनल भयो क्या हामी। अनि बच्चालाई जब अगाडि त्यो नेपालको झन्डा लगेर अगाडि जाँदाखेरि चाहिँ ल अब चाहिँ फाइनली जित्यो भनेर अनि घरमा सबैले लाइभ हेर्नु भएको थियो क्या, अनि सबैजना खुसी हुनुभयो होइन। सो त्यो चाहिँ एउटा जर्नी चाहिँ कस्तो भयो भन्दाखेरि पैसा त एक ठाउँमा छ होइन, तर त्यो एक्सपिरियन्स हुने बच्चाहरूले पाउनुभयो, मैले पाएँ होइन। त्यो एक्सपिरियन्स चाहिँ पैसा तिरेर पनि नपाउने एक्सपिरियन्स जस्तो लाग्यो क्या।
फेरि म I try कि उसलाई स्क्रिन टाइम नदिउँ।
आजकल you know how kids are addicted to phone, होइन? अनि स्क्रिन टाइम नदिनको लागि त झन् इट्स
खोइ स्कुलमा सिकाउने मलाई पनि थाहा नै। अब मैले स्कुलमा पनि मैले काम गरेको छु नि त। मेरो पहिला यो के अरे अर्को अर्गनाइजेसनबाट स्कुलमा प्राइमेरी लेभलमै काम गर्थेँ क्या। अनि त्यसपछि अब लाग्छ, अब हामीलाई कसरी पढाइरहेको थियो होइन, अहिले बच्चाहरूलाई कसरी पढाइरहेको छ भन्ने कुरा। स्मार्ट के बच्चाहरू। मैले एकचोटि त यस्तो सक भएको, म क्लास वानमा, अब हाम्रो बहिनीहरूले क्लासमा वानमा गएर स्टेमको पढाउनुहुन्थ्यो क्या, अनि म पनि गएँ अब्जर्भेसनको लागि। अनि जाँदाखेरि एउटा बच्चाले के भन्नुभयो भन्दाखेरि चाहिँ, मैले यो हाइड्रोलिक ब्रिज हामीले बनाउन सिकाएको थियो, मैले देखेको छु नि भनेर भन्यो क्या। कहाँ भनेको त म लास्ट टाइम के अरे भेकेसनमा त उता गएको थिएँ म प्यारिसमा, मैले देखेको भन्छ है। अनि कस्तो स्मार्ट। अनि त्यसपछि अनि उसले मलाई भन्छ, तपाईँ युट्युबमा यो हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ भन्छ होइन। ए, मलाई त थाहा छैन भने, हेर्नुहोस् त थाहा हुन्छ भन्छ।
तर थाहा छ, यो चाहिँ मलाई अनफेयर पनि लाग्छ है। हामी बच्चा बेलामा हुँदाखेरि हामी कहाँ घुमाउनु लग्नु भन्थ्यौँ? Because we come from a similar age, होइन? त्यस्तो खासै डिफ्रेन्स छैन। So we both know हामी घुम्न कहाँ जाने भन्थ्यौँ।
म त अब जू एउटा याद भएको, स्कुलबाट पिकनिक त्रिवेणी पार्क होइन, जू, गोदावरी अनि साउनी म्युजियम, त्यति हो होइन।
गोदावरी पनि।
सो अहिलेको बच्चाहरू त ब्लेस नै हो त्यो कुरामा त।
अब अहिलेको स्कुलहरूले कहाँ लान्छ? युएस। अनि त्यसपछि अस्ति मेरो भाउजूसँग पनि कुरा हुँदै थियो, मेरो भाउजू भन्दै थियो, बच्चाहरूको के प्रेसर अरे थाहा छ? "Mom, this time you need to take us to Thailand because my friend just came back from UK."
हो, हो, हो।
Oh my God, हरेक बच्चाहरूको साथीहरूको भेकेसन कहाँ अरे, कोही कोही युके गएको अरे, कोही अस्ट्रेलिया गएको अरे, कोही अमेरिका गएको अरे, कोही जापानबाट आएर, अनि everybody gets them gift, so the other parent also have this pressure कि हामीले पनि हाम्रो बच्चालाई विदेश जानु पर्ने, किनभने विदेशबाट ल्याएर गिफ्ट दिनु पऱ्यो साथीहरूलाई। ए, अझ मेरो एउटा भाइ छ, एकदम is very smart के, होइन? अनि के भन्छ, "ड्याड, are we poor?" भनेर सोध्छ अरे। "Dad, are we rich or are we poor?" भनेर सोध्छ अरे। अनि भन्छ नि।
यसमा ठ्याक्कै मैले रिलेट गर्न खोजेँ कि मैले आइबी स्कुलको एउटा बहिनीहरू पढाएको थिएँ, ट्युसन पढाएको थिएँ क्या। पहिला त धेरै ट्युसन ट्युसन यताउता, हेलमेट टिचर भन्थ्यो मलाई। बिहान कलेज गयो, त्यो आफ्नै काम, बेलुका ट्युसन पढाउँथेँ होइन। अनि त्यसपछि अब म त अब अर्को मन्थ चाहिँ अब एक वान मन्थ जति हुँदिनँ सर भनेर भन्नुभयो क्या। किन भनेको, मलाई त स्कुलबाट चाहिँ टुर लग्दैछ भनेको, क्लास 6-7को होला। अनि एक महिना भनेको, अँ भनेको, कहाँ भनेको त इटली, स्पेन र एउटा कुन चाहिँ तिनवटा कन्ट्री थियो क्या। म त ट्वाँ परेको, स्कुलबाट हामीलाई टाढा भनेको गोदावरीसम्म लग्थ्यो होइन? आजकलको बच्चाहरूलाई चाहिँ स्पेनसम्म लग्छ।
अनि मेबी हामीलाई थाहा नभएको हो कि त्यतिखेर लान्थ्यो भने है, बट मैले त सुनेको छैन है त्यसरी जाने। अब अहिलेको बच्चाहरूलाई जाने भनेकै विदेश जाने रे, होइन? अनि त्यसपछि I don't know, अब अझै भनिरहेको छु, the more कस्तो हाम्रो पेरेन्ट्सहरूलाई पनि हामी जन्मिँदा कस्तो बाठो बच्चाहरू छ भन्नुहुन्थ्यो नि, the more generation that's coming next, होइन, उनीहरू झन् बाठो, झन् बाठो, झन् बाठो भएर जाने कि। Oh my God, I
बच्चालाई एआई चलाउन आउँछ, च्याट जिपिटी चलाउन आउँछ, असाइनमेन्ट गर्नुको लागि। मेरो भान्जा 10 वर्षको, उसलाई आउँछ। अनि स्कुलबाट पनि भन्दो रहेछ क्या, यस्तो यस्तो छ भन्ने कुरा। राम्रो पनि हो जुन, होइन? तर अब हामीले अब त्यो प्यारेन्टिङमा नै भर पर्छ नि त, कसरी त्यो स्कुलमा पढाएको कुरा, साथीसँग सिकेको कुरालाई कसरी चाहिँ हामीले चाहिँ बच्चालाई चाहिँ त्यो राम्रोसँग ब्रटअप गर्ने भन्ने कुरामा चाहिँ।
तर यो सबै भने पनि नि, होइन, I think we did good जस्तो पनि लाग्छ है मलाई, because when we grew up त्यस्तो केही फ्यान्सी चिजहरू पनि थिएन। अब if I look at you, होइन, it's been 16 years that you been actively working मात्रै होइन, 16 years actively working in versatile fields. हजुर कतिवटा आफ्नो स्टार्टअप्सहरू गर्छ होला, लाइक
अहिलेसम्म 10 अबभ त होला होइन, 10 अबभ भन्दा अलमोस्ट 20 भयो कि, मैले काउन्ट पनि गरेको छैन।
20 is a huge number.
कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ होइन, एउटा आइडियामा मात्रै स्टिक हुन पनि मन लाग्दैन थियो पहिला होइन। मलाई चाहिँ एक्सप्लोर गर्न मन लाग्थ्यो क्या। एउटा आइडिया चाहिँ let's do it होइन, गरिहेरौँ, नथिङ टु लुज होइन। मैले बढी न बढी मेरो टाइम इन्भेस्ट गरेको अलिकति मेरो होला होइन, यसमा मलाई चाहिँ चित्त दुखाउनु पर्ने कुरा के पनि छैन, लर्न हुन्छ नि त भनेर IT पनि गरेँ, एग्रिकल्चर पनि गरेँ, त्यसपछि मेन्टल हेल्थ पनि गरेँ, अनि एजुकेसनमा पनि गरेँ, त्यसपछि इन्टिरियरमा गरेँ, आर्टमा गरेँ होइन, डिफ्रेन्टमा गर्दै गर्दाखेरि now I'm a better person जस्तो लाग्छ कि। जुन मलाई कन्फिडेन्स छ नि म बोल्नको लागि, म अगाडि हजारजनाको अगाडि पनि बोल्न सक्छु होइन। अनि मलाई कसैले आएर के कुरा सोध्यो भने मलाई सर्फेसली थाहा छ होला होइन। सो त्यो मलाई एक्सपिरियन्स चाहिँ मलाई दिएको हो होइन, आफ्नै काम गरेको भएर होला। मैले पैसा कमाउन सकिनँ होला एक ठाउँमा छ, तर रिग्रेट छैन क्या। एटलिस्ट अब पैसा कमाउने टाइम त आउँछ नि बल्ल होइन। मैले एक्सपिरियन्स गेन गरेँ, मलाई स्कुल कलेजले जुन मलाई दिएको थिएन एक्सपिरियन्स मैले गेन गरेँ। अब now it's time to earn money, earn a better life भन्ने कुरा चाहिँ अब चाहिँ बिस्तारै आउँछ कि 30s पुगिसकेपछि।
यो कुरा गर्दा गर्दै मलाई के सोध्न मलाई, I don't know if it's going to be personal, but हुन्छ नि, कति मान्छेहरूले have they ever asked you or even if you had this question to yourself कि हो, मैले कति धेरै एक्सपोजर पाएँ, तर सबै कुरा न्यारो डाउन भएर आउँदाखेरि नि it comes to finance नै के।
हजुर।
जस्तो मलाई हजुरले सोध्नुभयो भने I think I'm doing good with my life होइन, I have my own podcast, I'm creating my own app, यो छ अरे त्यो छ अरे हुन्छ नि, I know what I am doing के, मलाई I am very content with myself.
yeah.
तर there comes a time जसलाई चाहिँ मलाई जब चाहिँ मलाई मेरै फ्यामिली कोही विदेश गएको मेरो कन्टेम्पोरेरीसँग कम्पेयर गरेर they feel like ऊ चाहिँ कति सक्सेसफुल भइसक्यो है, like it's not a direct comparison yet you feel being compared होइन। अनि ऊ त यहाँ गएछ, उसले यस्तो गर्छ, अनि I feel like bro ऊ हप्ताभरि मरेर काम गर्छ अनि बल्ल बल्ल भएको छुट्टीमा एउटा ठाउँ घुम्न जान्छ कि।
यस।
बट मलाई if you ask me, म आनन्दले I think it's a real luxury पनि है।
हो।
मैले आनन्दले मेरो बच्चा हेरेर बस्न सक्छु। म I have this luxury कि I do not need to stress कि मैले पैसा कसरी लिएर आउने घरमा होइन, जसको लागि चाहिँ मैले मेरो सानो बच्चालाई छोडेर गएर काम गरेर कमाएर ल्याएर हुन्छ नि, त्यो मेडलाई पनि दिनुपर्ने, घर पनि पाल्नुपर्ने।
हो।
I think that's a luxury है, मैले पाएको लग्जरी हो होइन।
यस।
तर त्यो कुरा चाहिँ कति मान्छेले नोटिस गर्दैन नि, they just tend to compare your life with people जसको लाइफ चाहिँ you only seen in social media.
Yeah.
Have you ever felt that in your life personally?
मलाई त कतिले भनेको छ क्या होइन, तिम्रो साथीहरू यहाँ पुगिसक्यो, तिमी यता पनि अहिले यसरी स्ट्रगल गरिरहेछ भन्छ कि। तर उहाँले चाहिँ मैले के भन्छु भन्दा मेरो एकचोटि प्रोफाइल हेर्नु तपाईँ होइन, म इन्टरनेसनल लेभल पनि गएको छु, यहीँ म अन्टरप्रेनरसिपमा लागेको भएर मलाई कति अवार्ड पाएको छु मैले होइन, यहीँ अन्टरप्रेनरसिपमा आएको भएर त्यो एउटा त्यो भित्रैबाट यो खुसी छु म होइन। पैसा होला होइन, म विदेश गए पनि मैले फर इक्जाम्पल म अस्ट्रेलिया अमेरिका गए पनि 20-25 लाख रुपियाँ लोन लिएरै जाने हो, फेरि म त्यहाँ गएर फेरि त्यही लोन तिर्ने हो होइन।
त्यही त तिर्नै पर्ने हो।
प्रेसर बेला त्यही प्रेसर या 20-25 लाख तिर्नु पऱ्यो, फेरि उताको पनि इएमआई सबै गाडी किने पनि घर किने इएमआई हो होइन।
अँ अँ
म मरिमरि काम गर्छु, कोही साथीभाइ पनि हुँदैन, फेरि बेलुका गएर म सोच्नु पऱ्यो मैले भोलि फेरि यति घन्टा काम गर्नुपर्छ, प्रेसर हुन्छ नि त।
उम्, उम्, उम्,
मैले हप्तामा मैले लास्ट विक लास्ट डेमा मैले रेन्ट तिर्नुपर्छ, त्यता मैले घरको नि तिर्नुपर्छ, नेपाल पनि पठाउनुपर्छ, झन् प्रेसर हुन्छ क्या।
उम्, उम्, उम्,
सो नेपालमा भइसकेपछि त मलाई के प्रेसरै छैन नि त, होला मेरो लोन्सहरू धेरै छ होइन, तर नेपालमा चाहिँ भोकै त मरिँदैन नि त।
उम्, उम्, उम्,
घरमा गएँ मेरो मम्मी ड्याडी हुनुहुन्छ होइन, मलाई टेन्सन भयो भने साथीभाइ हुनुहुन्छ, गाह्रै भयो भने म एकछिन कतै बस्यो भने होइन बोल्नको लागि मान्छे त हुन्छ एटलिस्ट होइन, सो इम्पथाइज गर्ने मान्छे हुन्छ।
उम्, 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 उम्,
त्यही भएर मजासँग म चाहिँ कस्तो पर्सनली चाहिँ मटेरियलिस्टिक लाइफमा बिलिभ गर्दिनँ क्या होइन, किनकि म जस्तै म ग्याजेटमा पनि त्यति धेरै बिलिभ गर्दिनँ, म बरु आफूमा टाइम स्पेन्ड गर्छु, म खाने मिठो खानेकुरा खान्छु क्या।
उम्, उम्, उम्,
मलाई एउटा कस्तो छ भन्दाखेरि पहिला एक्चुअली मैले रेस्टुरेन्ट पनि खोलेको थिएँ, किन भन्दा मलाई मिठो खान मन लाग्ने क्या।
उम्, उम्,
अनि मैले अहिले इन्स्टाग्रामको मेरो स्टोरी हेर्नुभयो भने मेरो 10वटामा 8वटा त मेरो खानाकै हुन्छ क्या।
अँ,
अनि साथीहरूले कसरी गइरहेछ तिमी होइन, कसरी पैसा खर्च गरिरहेछ, पैसा कसरी कमायो भन्दाखेरि मैले यहीँ गरेको, म आज मलाई अफिस जान मन लागेन, म बरु कतै बसेर रेस्टुरेन्टमा बसेर खाँदै म चिल गर्दै म काम गर्छु होइन।
उम्,
बेलुका मलाई अब घर जान मलाई म ढिलो जान्छु, कतै गएर म चिल गर्छु, किनकि मलाई भोलिको प्रेसर छैन होइन, रेन्टको प्रेसर होला होइन, त्यो इएमआईको प्रेसर होला, तर त्यो कमाइन्छ, त्यो प्रब्लम भएन नि त।
उम्, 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 उम्,
अनि सो फ्रिडम छ, फ्रिडम रेस्पोन्सिबिलिटिज भन्छ होइन, अन्टरप्रेनरसिप भनेको चाहिँ फ्रिडम कम्स विथ रेस्पोन्सिबिलिटी हो, तर त्यो मैले चुज गरेको हो नि त होइन।
उम्, उम्, उम्,
सो मैले रिस्क त लिन्छु, तर मैले क्यालकुलेटेड रिस्क लिइरहेको छु नि त।
उम्,
मलाई थाहा छ मैले महिनामा यति तिर्नुपर्छ, मैले यसरी गर्नुपर्छ।
उम्, उम्,
सो मैले वर्क लाइफ ब्यालेन्स गर्नलाई म बिहान कलेज पनि पढाउँछु, दिउँसो म काम गर्छु, बेलुका म फ्रिल्यान्सिङ पनि गर्छु, म कन्सल्टिङ पनि गर्छु।
उम्, उम्,
सो मलाई पैसा आइरहेछ होइन, सो पैसा आइरहेछ, म तिरिरहेको छु, मेरो लागि पैसा नहोला, तर एटलिस्ट मैले चुज गरेको लाइफ त मैले बाँचिरहेको छु भन्ने कुरा हो क्या।
उम्, उम्, उम्।
र मलाई कति अहिले होइन, पहिला मलाई कस्तो भन्थ्यो भन्दाखेरि चाहिँ ऊ जस्तै काम गर्नुपर्छ हुन्छ नि, अब जस्तै साथीहरू अथवा रिलेटिभ्सहरू चाहिँ ऊ जस्तै काम गर्नुपर्छ, उसले महिनामा यति कमाइरहेको छ, यति लाख कमाइरहेको छ भन्छ क्या।
तर उम्, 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 उम्,
अनि अहिले उहाँहरू नै जसले आफ्नो छोराछोरी कम्पेयर गर्नुहुन्थ्यो नि, अहिले मलाई नै आएर मेरो छोराछोरीलाई तिमीले जागिर देऊ न भन्नुहुन्छ क्या होइन।
उम्, उम्,
सो त्योभन्दा ठुलो अचिभमेन्ट मलाई केही पनि लाग्दैन।
उम्,
र उहाँले चाहिँ आफ्नो छोराछोरीलाई फलानु उज्जवल जस्तै हुनुपर्छ है, किनकि मैले घरमा हप्ता पनि टाइम दिएको छु, आफै खाना पनि पकाउँछु, घुम्न पनि जान्छु होइन।
उम्,
त्यो पनि फेरि आफ्नो पैसाले होइन क्या, त्यो मेरो कम्पनीले मलाई अथवा मेरै कम्पनीबाट मैले कमाएर गरेको, पर्सनल मेरो खर्च भएको छैन।
उम्, उम्, उम्,
तर अरूहरू चाहिँ फेरि आफ्नो पर्सनल पैसा खर्च गरेर घुम्न जानुहुन्छ नि। सो डिफ्रेन्स त्यो हो क्या।
उम्,
सो अब भन्दै गर्नुहुन्छ होइन, फाइनेन्सियली स्टेबल त कहिले पनि हुँदैन होइन।
उम्,
आज मैले लाख रुपियाँ कमाइरहेको छु, मलाई 10 लाखको मलाई खर्च हुन्छ मेरो लाइफस्टाइल होइन। मैले करोड कमाएँ भने मेरो 10 करोडको खर्च हुन्छ। सो it's all about आफ्नो माइन्डसेट त हो होइन र।
उम्, उम्। तर लग्जरी पनि हो नि, थाहा छ यो, This is luxury के।
No.
अब एटलिस्ट हजुरको ड्याडी मम्मीलाई सन्चो भएन भने नि, you're not sitting in your office desk and on constantly calling के भयो, को आइदिन्छ होला त भन्नु पर्दैन क्या। नेपालमा भनेको आज मेरो ड्याडी एकदम बिरामी हुनुभयो, म आज चाहिँ ब्रेक लिन्छु, म हस्पिटल लिएर जान्छु, त्यो हो नि त लाइफको रियल लग्जरी। तर अहिले हामी चाहिँ के गरिदियौँ भने यो हसल कल्चर हुन्छ नि, I do not have time, I'm busy भन्ने कुरालाई हामीले यति धेरै ग्ल्यामराइज गऱ्यौँ जस्तो हुन्छ कि, and I think it's not good कि life is meant to be lived पनि नि त। हामी त जन्मेपछि त बाँच्नु पनि पऱ्यो नि त। ल जन्मेँ रे, अनि त्यसपछि त उठेर आँखा खोल्ने बित्तिकै आज के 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 काम छ बाट, I do not want to start a day like that जस्तो लाग्छ है मलाई। मेबी because I'm privilege होला अरे होइन, मलाई त्यो दुःख गर्नु परेन अरे, तर लाइफ त अलिकति बाँचौँ पनि नि। अनि I think that is where you are born मात्र त्यस्तो हुन्छ जस्तो लाग्छ, किनभने विदेश जाने बित्तिकै चाहिँ त्यो देशको लागि तिमी त अब कामै गर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यहाँ जाऊ, काम गर घोटेर। किनभने मलाई याद छ कि मेरो साथी चाहिँ 103 104 ज्वरो आएर 2 दिन फुल अन बेड रेस्टमा हुनुहुन्थ्यो। अनि त्यसपछि मैले थर्ड डे पनि कल गर्दाखेरि चाहिँ त्यो ट्रेनमा कि यसरी गइरहनु भएको थियो कि यसरी अडेस आएर, अनि कस्तो छ, कहाँ गइरह भनेर भने होइन, हस्पिटल गएको हो कि हुन्छ नि, होइन अरे काममा गइरहेर। अहिले कति छ तँलाई फिभर भनेको छ, 100 101 थियो अघि घरमा नाप्दाखेरि। अनि त्यसरी किन गइरहने, आज गएन भने त मलाई भोलिदेखि खानालाई पैसा छैन। अनि म चाहिँ that was the most eye opening experience. यो जहिले पनि म यो विदेशको कुरा चाहिँ यो चाहिँ एउटा भन्छु कि, अनि म चाहिँ एकदमै I opening experience भयो कि अब कस्तो कुरामा चाहिँ हामीले कसलाई चाहिँ लग्जरी भन्ने त। यहाँ बसेर बिरामी हुँदाखेरि मम्मीले तातो पानी खाऊ नि त, ल खाना खाऊ भन्न पाउनु लग्जरी हो कि हप्तामा एकचोटि एउटा फ्यान्सी ठाउँमा गएर फोटो खिच्नु लग्जरी हो फर you?
सबै इन्स्टाग्राममा देखाउनुको लागि त्यो पनि एक्ज्याक्टली होइन। सो म जस्तै मेरो ब्याकग्राउन्ड भन्नुपर्दै गर्दाखेरि म त अब सानोमा कस्तो थियो भन्दाखेरि अति नै त्यो हुन्छ नि अन्डर प्रिभिलेज फ्यामिलीबाट आएको होइन। एक हप्ता त हामीले त फोरनदाना र पानी खाएर बाँचेको मान्छे होइन। अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो कजन्सहरू चाहिँ अलिकति वेल सेटल फ्यामिलीहरू होइन, अनि उहाँले मलाई लुगा दिनुहुन्थ्यो क्या होइन, लगाऊ भनेर उहाँलाई आफ्नो हुन्छ नि लुगा पुगिसकेपछि दिन्थ्यो। अनि मलाई लाज लाग्थ्यो कि कतै पार्टीमा जानु पऱ्यो भने चाहिँ ला, किनकि त्यो लुगामा त देखिसक्यो सबैले, सबैलाई थाहा छ होइन। अनि मलाई जान अप्ठ्यारो लाग्थ्यो। मेरो पहिलादेखि के हुन्थ्यो भन्दाखेरि होइन, अब म चाहिँ एक दिन आफै कमाएर आफ्नो एउटा कम्पनी खोल्छु जसले चाहिँ लुगा म्यानुफ्याक्चर गर्छ भनेर भन्थ्यो। अनि मैले गरेँ पनि के। अनि त्यसपछि मैले पछि त्यही लुगा चाहिँ बेचेको पनि छु कि, उहाँलाई गिफ्ट पनि दिएको छु होइन। So it's all about mindset हो क्या होइन। अहिले अब जस्तै म अब एक हप्ता मैले फुरनदाना र पानी खाएको मान्छे, अहिले यत्रो वर्ष स्ट्रगल गरेर अहिले त मैले आफूले भनेको कुरा खान पाइरहेको छु नि त। त्यो पनि कसैले रोकटोक गर्नु पर्दैन मलाई, कसैले पनि ल के अरे अफिस आइज पनि भन्नु पर्दैन होइन, कसैले ल यो काम गर पनि भन्नु पर्दैन, फ्रिडम छ होइन। ब्याक अफ the mind म टेन्सन होला आफ्नो छ, तर पर्सनल लाइफ आनन्दसँग बिताउनु पाइरहेको छु क्या। सो
तर मलाई हजुरले भन्नुभएको कुरा एकदम चित्त बुझ्यो नि, थाहा छ। जस्तो मसँग आज 10,000 छ भने नि मैले त्यही अनुसारको खर्च गर्छु। मैले 1 लाख कमाएँ भने मेरो खर्च त्यही अनुसार हुन्छ। जस्तो अब मलाई अब हामी फोनकै कुरा गरौँ न, हाम्रो जति कमाइ छ हामीले त्यो लेभलको फोन किन्छौँ होइन, तर जति बढ्दै गयो नि त्योभन्दा महँगो चिज महँगो चिज महँगो चिज मात्रै हामीलाई चाहिरहेको हुन्छ नि त होइन। सो it's about mindset पनि। तर जस्तो कुरा हुन्छ नि हजुर सेयर गरिराख्नु भएको छ, I think यो चाहिँ हामीले बुझ्नु पनि पर्छ कि अहिलेको पेरेन्टिङमा गयो भने, since you come from a education background पनि, it's been so long that you been here होइन।
सो कस्तो हुन्छ भन्दाखेरि Maslow's theory of hierarchy needs भन्छ नि होइन। सो त्यो पहिला बेसिक निड हुन्छ, त्यो पछि त्यो फुलफिल भएपछि अलिक माथि जान मन लाग्छ, अलिक माथि जान मन लाग्छ नि। सो त्यही नै होला क्या ह्युमन निड होइन। सो ह्युमन निड कहिले पनि एन्ड हुँदै हुँदैन होइन। सो आफूले नै त्यसलाई कन्ट्रोल गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अघि भने माइन्डसेट होइन, मेरो 10,000मा मेरो महिनाको खर्च चल्छ भने मैले 1 लाख किन खर्च गर्ने, किनकि मैले 1 लाख कमाउनुको लागि मैले त्यही अनुसारको प्रेसर पनि ह्यान्डल गर्न सक्नु पऱ्यो नि त। बरु आफूलाई मनपर्ने कुरा गर्ने हो होइन। आफू बिरामी हुँदाखेरि, आफ्नो प्यारेन्ट्स बिरामी हुँदाखेरि अलिकति खर्च गर्ने पैसा मात्रै भए पनि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदम I totally agree to you on this. किनभने लग्जरी या भनौँ त्यही मास्लोको हायरार्की अफ निड्समा जाने हो भने नि जति जे पायो, पहिला सुरुमा हुन्छ नि त्यो खानु मात्र पाए पनि पुग्थ्यो, अनि लुगा एउटा मात्र भए पुग्थ्यो, त्यो टाउको माथि छत भए पुग्थ्यो। त्यसपछि त यो कपडा राम्रो छैन, मलाई सुतीको कपडा मात्रै लाउन मन लाग्योबाट त्यो जति हुँदै गयो त्यति धेरै हामी बढ्दै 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 जाँदो रहेछौँ क्या। तर थाहा छ, I think you are blessed जस्तो लाग्छ है मलाई। किन भन्नुपर्दाखेरि जस्तो कोही मान्छेलाई एउटा आइडिया आउँदैन कि स्टार्टअप गर्नको लागि, जस्तो मलाई केही काम गर्न मन छ होइन भने एउटा आइडिया, पैसा छ अरे ल मसँग, कसैसँग त पैसा पनि हुन्छ होइन, ल पैसा पनि छ मसँग, तर काम के गर्ने त भन्ने हुन्छ नि त। But you got like 20 or plus, 10+ भन्दै थिएँ मैले, 20 नै हुन्छ, 20+ अब things up your sleeve already के। सो कसरी चाहिँ how do you come up with this kind of ideas कि यो चाहिँ मार्केटमा ल्याकिङ छ, यो चाहिँ this is something I need to inject? अब हजुर क्लोदिङ लाइनको कुरा त मेन्सन गरिहाल्नु भयो होइन। अब मानिलिउँ मसँग चाहिँ पैसा छ होइन, तर मलाई चाहिँ अब केमा इन्भेस्ट गर्ने, के गर्ने भन्ने खालको आइडिया छैन भने, as someone who has experience in regarding entrepreneurship, branding भनौँ या भनौँ मार्केटिङ भनौँ, you've got a lot of reach in this regards होइन। सो यो सबै एक्सपिरियन्स र एक्सपोजरबाट what do you suggest a person who has money तर हेज गट नो क्लु कि अब के गर्ने त, what next भन्ने खालको?
सो फर्स्ट अफ अल त अब यो जस्तो अन्टरप्रिनरसिपको जर्नीको, अब अन्टरप्रिनरसिपको एउटा डेफिनेसन जस्तै भन्छु मैले बिलिभ गर्ने होइन। सो मान्छेहरूले चाहिँ के भन्नुहुन्छ अन्टरप्रिनरसिप भन्दाखेरि चाहिँ नयाँ आइडियामा काम गर्नु भनेर भन्नुहुन्छ क्या होइन। तर अन्टरप्रिनरसिप भन्ने त्यो होइन। सो अन्टरप्रिनरसिप मेरो लागि चाहिँ के हो भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ मार्केटको निड, प्रब्लम, ग्याप अथवा पेन, त्यो आइडेन्टिफाई गरिसकेपछि एउटा इनोभेटिभ आइडियामा काम गर्ने हो। सो इनोभेटिभ आइडिया आइदर 100% नयाँ आइडिया ओर भइरहेको आइडियालाई अलिकति नयाँ तरिकाबाट गर्ने होइन। त्यसमा क्यालकुलेटेड रिस्क त लिने परिहाल्छ होइन, र पिपल सेन्टर्ड हुनुपर्छ क्या होइन। सो अन्टरप्रिनरसिप भनेको चाहिँ प्रफिट ओरिएन्टेड होइन, पिपल ओरिएन्टेड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो कसैलाई चाहिँ अन्टरप्रिनरसिपमा काम गर्नु मन छ, स्टार्टअप खोल्नु मन छ भने चाहिँ फर्स्ट अफ अल त आफ्नो ट्रु नर्थ के हो त्यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ जस्तो लाग्छ कि। सो ट्रु नर्थ भनेको चाहिँ मेरो डिरेक्सन के हो होइन, मेरो भिजन के हो, अनि त्यो मलाई चाहिँ के गर्न मन लाग्छ भन्ने कुरा। अनि एउटा इकिगाई भनेर एउटा जापानिज एउटा कन्सेप्ट छ होइन। सो what I love होइन, अनि what I am good at, अनि what the world needs र what page you भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब मैले जस्तै पहिला पहिला थाहा नहुँदै गर्दाखेरि 20वटा कम्पनी कसरी खोल्यो भन्ने कुरा पनि हो कि मलाई जुन फ्यान्सी लाग्थ्यो मैले त्यही गर्थेँ पहिला पहिला होइन। मैले एकचोटि त मैले 6वटा कम्पनी सँगै चलाएको छु कि होइन, किन भन्दाखेरि मलाई त्यो फ्यान्सी लाग्यो जस्तो लाग्थ्यो कि। तर बिस्तारै मैले त्यसलाई न्यारो डाउन गर्दै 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 गएँ। ए ल, त्यसपछि फर्स्ट अफ अल त मलाई कुनै कुराले मलाई हिट गरिरहेछ अथवा मलाई कुनै कुराले बदर गरिरहेछ भने त्यसमा काम गर्नुपर्छ होइन। सो त्यहाँबाट मैले स्टार्ट गरेँ कि। सो मलाई चाहिँ कुन कुराले बदर गरिरहेछ, मलाई के मनपर्छ, मलाई चाहिँ कुन कुरा म राम्रो छु भनेर त्यो मैले रिसर्च गर्दै गएँ, सेल्फ रिफ्लेक्सन के। म दिनमा अहिले पनि आफ्नो लागि 10 मिनट चाहिँ छुट्याउँछु क्या। सो रिफ्लेक्सन गर्नुपर्छ। सो रिफ्लेक्ट गर्दै गर्दाखेरि ए ल यसमा मजा आउँदो रहेछ, यो आइडिया चाहिँ राम्रो रहेछ, किनकि यो आइडियाले चाहिँ यसरी सल्भ गर्दो रहेछ, मार्केटमा यो प्रब्लमलाई चाहिँ यसले यसरी चाहिँ सल्भ गर्दो रहेछ भनेपछि बिस्तारै रिसर्च गर्दै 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 गइसकेपछि एउटा फाइनल पोइन्ट आउँछ क्या, ए ल यो चाहिँ आइडिया चाहिँ राम्रो रहेछ होइन, यो राइट टाइम पनि हो। किनकि कहिलेकाहीँ चाहिँ आइडिया चाहिँ खतरा हुन्छ तर त्यो टाइमिङ रङ हुन्छ क्या। किनकि अहिले मेरो माइन्डमा कति धेरै आइडियाजहरू छ क्या, तर मैले अहिलेसम्म त्यसमा काम गरेको छैन, किनकि मलाई थाहा छ त्यो राइट टाइम आएकै छैन। जस्तै फर इक्जाम्पल पहिला टुटल पनि त फेल भएको हो नि त नेपालमा, तर अहिले नेपालमा उबर पनि आएको छ। सो भनेपछि टाइमिङ रङ भयो नि त उहाँको होइन। सो मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ अन्टरप्रिनरसिप भनेको चाहिँ यो चाहिँ कन्टिन्युसली एउटा प्रोफेसन होइन कि एउटा माइन्डसेट हो होइन। आफूलाई चाहिँ मार्केटमा के प्रब्लम छ, के चाहिँ मैले दिन सक्छु र नयाँ तरिकाबाट के भ्यालु एड गर्न सक्छु भन्ने कुरा आइडेन्टिफाई गर्नु पऱ्यो र मलाई त्यसमा मजा आउँछ कि आउँदैन भन्ने कुरा नि हेर्नु पऱ्यो क्या। अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पल अहिले म जस्तै ब्युटी बारमा छु नि, मलाई रमाइलो लाग्छ सर्भिस इन्डस्ट्री, मान्छेसँग गफ गर्न मन लाग्छ, मान्छेलाई स्पेसल फिल गराउनु मन लाग्छ मलाई, त्यही भएर म यो फिल्डमा छु क्या। सो म सजेसन चाहिँ एउटा बेस्ट के दिन सक्छु अथवा चाहन्छु भन्दाखेरि चाहिँ नेभर लभ your idea भन्छु म चाहिँ। सल्युसनलाई कहिले पनि माया गर्नु हुँदैन, बरु क्रिटिसाइज गर, यसमा के पुगेको छैन भने क्रिटिसाइज गर, बरु लभ the problem भन्छु क्या म। प्रब्लमलाई लभ गरिसकेपछि त्यो सल्युसन धेरै निकाल्न सकिन्छ। तर जब मैले ब्लाइन्डली मेरो के अरे मेरो आइडियालाई मैले माया गरेँ भने चाहिँ आफ्नो छोरा जस्तो कि आफ्नो छोराछोरीलाई जति उसले नराम्रो गरे पनि मेरो छोराछोरी त हो नि हुन्छ नि त। तर के गर्नुपर्छ होइन, यो प्रब्लम के हो त्यसलाई चाहिँ मोर फोकस गरेर माया गर्नुपर्छ होइन, पिपल सेन्टर्ड हुनुपर्छ, प्रब्लम सेन्टर्ड हुनुपर्छ, सल्युसन सेन्टर्ड हुन थाल्यो भने चाहिँ त्यो कहिले पनि सल्भ के अरे राम्रो हुँदै हुँदैन क्या।
I really really loved it है। I think we should really love the problem भन्दाखेरि चाहिँ कस्तो भयो भने कि हुन पनि हो, कहिलेकाहीँ आफूलाई आएको आइडिया यस्तो बवाल लाग्छ कि मान्छेलाई भन्दाखेरि उसले केही भन्न खोज्यो भने चुप्पै चुप, केही पनि नेगेटिभ नबोल भने जस्तो हुन्छ क्या। But instead of that what we are suppose to, ए तिमीले यसमा के नेगेटिभ कुरा देख्यौ त त्यो भन न भनेपछि त्यो नेगेटिभ कुरालाई चाहिँ पोजिटिभमा कसरी टर्न गर्ने त, त्यो कुरा बढी हामी फोकस हुनुपर्ने हो नि त, तर त्यो हामी गर्दैनौँ नि त। सो यो कुरा चाहिँ मलाई I think that's something I also need to change in me भन्ने कुरा चाहिँ मलाई फिल भयो कि। मलाई यो हजुरले जति आन्सर गर्दै हुनुहुन्थ्यो नि, किन किन मलाई यो चिया कल्चर छ नि अहिले, चिया बिजनेस, त्यसमा रिलेट भइरहेको थियो कि। किनभने अहिलेको अब I don't remember फर्स्टमा त्यो अहिले यो चिया अड्डा टाइपको कसले खोल्नु भएको हो, बट हुन्छ नि त्यो चिया खाने ठाउँ, चिया पसलहरू हुन्छ नि, कसले खोल्नु, but it's such a thing right now. अनि कस्तो राम्रो चलि पनि रहेको छ होइन। किपिङ those things aside, यो पनि एउटा सर्भिस बिजनेस हो अनि I have seen you proactively working in a lot of service businesses नै के, जस्तो अझै हस्पिटालिटीमा पनि लागेको मेन्सन गर्नुभयो, एजुकेसन सेक्टरको पनि कुरा गर्ने हो भने everything related to you is linking one way or the other. अहिले ब्युटी बारमा स्पेसिफिकली भन्नुपर्दाखेरि it's service business के, सर्भिस ओरिएन्टेड भयो नि त। So what is fascinating about service industry खासमा चाहिँ?
सर्भिस इन्डस्ट्री चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, you directly talk with people अनि मेक देम फिल स्पेसल नि त। कस्तो मजा आउँछ होला होइन, मैले गर्दाखेरि फलानु मान्छेको दिनै राम्रो भयो होइन।
दिनै राम्रो
जस्तै ब्युटी फिल्डमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कोही मान्छे हुन्छ नि, कस्टमर चाहिँ तनावमा आउनुहुन्छ कि वर्क प्रेसर, वर्क स्ट्रेस भनेर। अघि मैले एकजना साथी भने होल डे मेरोमा बसेको भनेको थिएँ नि त। कस्तो हुँदो रहेछ भन्दाखेरि ब्युटी फिल्डमा अथवा कुनै पनि सर्भिस इन्डस्ट्रीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि उहाँलाई चाहिँ फिजिकल्ली, इमोसनली र मेन्टल्ली चाहिँ स्ट्रेस फ्री हुन्छ नि, आनन्द दिँदो रहेछ क्या। मेन्टल्ली प्रेजेन्टेबल होइन, त्यसपछि के अरे मेन्टल्ली इमोसनली कस्तो मजासँग उहाँको चाहिँ स्ट्रेस मैले रिलिफ गर्दै हुन्छ नि त। सो सर्भिस इन्डस्ट्री मजाको छ क्या होइन। फेरि कतिको प्रब्लम कहाँ छ भन्दाखेरि अन्टरप्रिनर्सहरूको चाहिँ सर्भिस इन्डस्ट्री र त्यो प्रडक्ट इन्डस्ट्री भन्छ नि, र सर्भिस मार्केटिङ र प्रडक्ट मार्केटिङलाई एउटै बनाइदिनुहुन्छ क्या, त्योमा चाहिँ प्रब्लम हुन्छ फेरि होइन। किनकि सर्भिस इन्डस्ट्री भनेको गाह्रो कुरा हो होइन, किनकि प्रडक्टमा चाहिँ ए मैले यो हेरेँ ल प्याकेजिङमा इन्ग्रिडियन्ट्स लेखेको छ, ए यो छुँदाखेरि कस्तो सफ्ट छ, राम्रो छ भनेर हामीले ट्रस्ट गर्छौँ। तर त्यो कुरा चाहिँ सर्भिस इन्डस्ट्रीमा चाहिँ सर्भिस गरिसकेपछि मैले फिल गर्ने कुरा हो नि त। सो त्यो कस्तो हुन्छ भने डर हुन्छ नि त, ला मैले अब 5000 तिरिरहेको छु, 1000 रुपियाँ तिरिरहेको छु, वर्थ it हुने हो कि होइन भन्ने कुरा होइन। सो सर्भिस इन्डस्ट्री चाहिँ मलाई लागेको चाहिँ 7 P's चाहिँ काम गर्नै पर्छ होइन। हामीले जुन मार्केटिङमा पढ्छ नि 7 P's, पहिला 4 P's थियो, अहिले 7 P's छ होइन। सो जस्तै प्रडक्ट मैले इम्पथाइज गर्नु पऱ्यो उहाँलाई चाहिँ के चाहिँ चाहिरहेको छ त, त्यो अनुसार मैले प्रडक्ट अथवा सर्भिस चाहिँ उहाँलाई चाहिँ दिने हो नि त। जस्तै कन्सल्टिङमा पनि त्यही हो, क्लासरुममा पनि त्यही हो होइन, जस्तो कपाल काट्दा पनि त्यही नै हो। सो मैले उहाँलाई बुझ्नु पऱ्यो, मैले इम्पथाइज गर्नु पऱ्यो उहाँको निड के हो त भनेको, उहाँको पेन के हो, उहाँको प्रब्लम के हो भने आइडेन्टिफाई गरिसकेपछि मैले मेरो प्रडक्ट अथवा सर्भिस डिजाइन गर्छु होइन। अनि अर्को सेकेन्ड पी भनेको चाहिँ प्राइस। सो उहाँलाई चाहिँ कुन प्राइस चाहिँ ठिक हुन्छ होला होइन। सो किनकि प्राइस भन्ने कुरा र भ्यालु भन्ने कुरा फरक हो होइन। सो मैले प्राइस भने तापनि उहाँले त्यो मेरो प्रडक्टलाई चाहिँ कति भ्यालु चाहिँ उहाँले दिन सक्नुहुन्छ त भन्ने कुरा मैले काम गर्नु पऱ्यो होइन। त्यसपछि मैले प्लेस होइन, थर्ड पी भनेको प्लेस। मेरो प्लेस भन्ने बित्तिकै कतिको मिसकन्सेप्सन के छ भन्दाखेरि प्लेस भनेको त मार्केट हो भनेर भन्थ्यो कि, तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ प्लेस भनेको चाहिँ मार्केट प्लस डिस्ट्रिब्युसन च्यानल हो। सो म उहाँसँग कसरी पुग्ने अनलाइनबाट जाने हो कि मैले आफ्नै रिटेल स्टोर खोल्ने हो कि होम डेलिभरी गर्ने हो कि मेरोमा बोलाउने हो कि होइन, त्यो कुरा हो होइन। र फोर्थ भनेको चाहिँ प्रमोसन भयो। मैले उहाँलाई राइट मेसेजका साथ मैले उहाँलाई चाहिँ अस्योरेन्स दिनु पऱ्यो नि त होइन। जस्तै फर इक्जाम्पल मैले भने त फेसियल गर्दै हुनुहुन्छ अरे होइन। सो फेसियल गर्दै गर्दाखेरि मैले उहाँलाई भन्नु पऱ्यो तपाईँको स्किनको टाइप्स यस्तो हो होइन, तपाईँले यस्तो गर्नु होइन, यस्तो गरे तपाईँलाई यस्तो हुन्छ भनेर मैले उहाँलाई अस्योरेन्स दिनु पऱ्यो नि त। अनि बल्ल पो उहाँले मलाई ट्रस्ट गर्नुहुन्छ नि त सर्भिस इन्डस्ट्रीमा। र फिफ्थ भनेको चाहिँ प्रोसेस हो कि। So we must invest in the process. हामीले जति प्रोसेसमा हामीले इन्भेस्ट गऱ्यो त्यति नै आउटकम राम्रो हुन्छ क्या होइन। हामी आउटकममा फोकस हुने होइन, प्रोसेसमा फोकस हुनुपर्छ भन्छु म चाहिँ सर्भिस इन्डस्ट्रीमा। त्यसपछि आउँछ सिक्स्थ भनेको चाहिँ पिपल होइन। सो हाम्रो सर्भिस इन्डस्ट्रीमा चाहिँ हाम्रो मेन भनेको चाहिँ हाम्रो सर्भिस प्रोभाइडर, हाम्रो स्टाफहरू हो कि। हामीले उहाँहरूमा इन्भेस्ट गर्न सकेन भने चाहिँ वर्थ नै हुँदैन। किनकि मैले मेरो क्लाइन्टसँग मैले डिरेक्टली कम्युनिकेट गरिदिनु होला, तर मेरो स्टाफले हो नि त सर्भिस दिने। सो मैले मेरो स्टाफलाई चाहिँ मोटिभेट गर्नुपर्छ हुन्छ नि, चाहे उहाँलाई फ्लेक्सिबिलिटी दिनुपर्छ, फ्रिडम दिनुपर्छ। ब्युटी बारमा पनि त्यही नै छ कि बिदा लिन पाउँछ होइन, आफ्नो फ्लेक्सिबल टाइममा आउनु पाउँछ, सिफ्ट मिलाउन पाइन्छ। त्यसपछि ट्रेनिङ पनि दिन्छौँ हामी कमिसन्सहरू पनि दिन्छौँ। हामीले महिनामा एकचोटि दुईचोटि हामीले ट्रेनिङ पनि राख्छौँ होइन। हाम्रो दुईवटा ब्रान्च छ झम्सिखेल र नक्सालमा, एकअर्कालाई सिकाउनु पर्छ भनेर हामीले अपोइन्टमेन्ट नलिएकन एकअर्कालाई हामी चाहिँ ब्रान्च वाइज चाहिँ सिकाउँछौँ होइन। सो हामीसँग एकजना दिदी हुनुहुन्छ जुन 10 वर्ष भइसक्यो कि हामीसँग भएको होइन। एकजना हामीसँग स्टाफ हुनुहुन्छ, उहाँ 6 वर्ष भयो होइन। उहाँलाई पेमेन्टको हिसाबमा अरू ठाउँमा डबल नै दिन्छ होला क्या, होइन? तर हाम्रोमा किन हुनुहुन्छ भन्दाखेरि हामीले फ्लेक्सिबिलिटी दिन्छौँ। सो सर्भिस इन्डस्ट्रीमा उहाँलाई मैले जति फ्लेक्सिबिलिटी दियो, उहाँले त्यति नै मन लगाएर काम गर्नुहुन्छ र उहाँहरूको आफ्नो पर्सनल क्लाइन्ट कति धेरै छ क्या। र उहाँले कहिले पनि ब्युटी बारको अगेन्स्टमा गएर घरमा गएर होम सर्भिस दिन जानु हुँदैन क्या, होइन? हाम्रोमै आएर गर्नुहुन्छ, होइन? र लास्ट भनेको फिजिकल एभिडेन्स, होइन? मैले जे कुरा प्रमिस गरिरहेको छु, होइन, त्यो कुरा मैले त एम्बियन्स पनि मैले त्यही अनुसारले देखाउनु पऱ्यो नि त।
Deliver पनि गर्नु पर्यो।
फर इक्जाम्पल, हाम्रो एउटा फेसियल, हाइड्रा फेसियलको 6000 छ, होइन? तर मेरो एम्बियन्स पनि त्यस्तो भएन, होइन? कुचुक्क परेको नराम्रो फोहोर भयो भने त क्लाइन्टले पत्याउनु हुँदैन नि त। सो सर्भिस इन्डस्ट्रीमा यो 7 पिजमा मजासँग काम गर्नु सक्यो भने चाहिँ हामी ब्युटी बार 10 वर्ष भयो नि त, त्यसरी नै अझै अर्को 10 वर्ष, अर्को 50 वर्ष पनि सक्छ कि।
That's a lovely point of view है, किनभने हामी चाहिँ कस्तो सोच्छौँ भने एउटा आइडिया आयो, त्यसमा काम गर्ने, यस्तो गर्ने। सबभन्दा इम्पोर्टेन्ट भनेको काम गर्ने मान्छेहरूलाई काम गर्न मन लाग्ने वातावरण पनि दिनुपर्छ कि। किनभने अझै भन्नुभयो जस्तै अहिले त यस्तो गाह्रो छ इम्प्लोइ रिटेनमेन्ट जस्तो लाग्छ है मलाई। एउटा इम्प्लोइ राखे कि ऊ विदेश गइदिन्छ कि अर्को ठाउँले उसलाई हायर गरिदिन्छ। So best you can do is you can make that person feel like your work is your home. अझै भन्नुभएको छ, I think it's really very important. त्यो भयो भने फ्लेक्सिबिलिटी, जस्तो म इमेजमा काम गर्दाखेरि के होइन, Image was one of the lowest paying televisions of history भन्दा नि फरक पर्दैन, होइन? तर त्यहाँ के सजिलो थियो भने कि स्टाफ आफ्नो हिसाबले आउने, आफ्नो काम गर्ने, अनि अर्को मल्टिपल जब गरे पनि केही फरक नपर्ने। त्यहाँ जतिजनाले काम गर्नुहुन्थ्यो सबैजना पार्ट टाइमर्स हुनुहुन्थ्यो अलमोस्ट भन्दा नि फरक पर्दैन, किनभने आफ्नो काम गर्ने, आउने जाने त्यस्तो रोकटोक नभएको, जसले गर्दाखेरि उहाँहरूलाई के हुन्थ्यो, त्यो इम्प्लोइ स्टाफहरू पनि परिवार जस्तो। If you ask anyone जसले चाहिँ भूतपूर्व इमेज इम्प्लोइ हुनुहुन्थ्यो होइन, आजभन्दा अब यो 2-4 वर्षको त म कुरा गर्नु, तर त्योभन्दा अगाडिको जति पनि इम्प्लोइजहरू हुनुहुन्थ्यो उहाँहरूलाई इमेज भनेपछि त्यसको अगेन्स्टमा बोल्दिनँ, उहाँले डिफेन्ड गर्नुहुन्छ कि, किनभने that organization made them feel like they are their family के। यस्तो लाग्दैन अहिले सम्झिँदाखेरि मैले यो यो कुराहरू चाहिँ मिस्टेक गरेछु, यो मिस्टेक नगरेको भए चाहिँ म सक्सेसफुल हुन्थेँ यो पर्टिकुलर सेक्टरमा या भनौँ यो पर्टिकुलर मेरो अन्टरप्रेनरसिपमा जस्तो त कति कुरा हामीलाई हुन्छ नि त गल्ती गरिसकेपछि। त्यस्तो if you would have to give 3 suggestions to someone who is watching us right now, जसलाई चाहिँ हेल्प होस् कि यो कुराहरू चाहिँ गर्नु पर्दो रहेछ, या मलाई चाहिँ मन परेकोबाट स्टार्ट गर्छ है अहिले अझै भन्नुभएको कुरा, प्रब्लमलाई चाहिँ माया गर्ने होइन, किनभने त्यो भयो भने आफ्नो आइडियाजहरू सेयर गर्दाखेरि कसरी ए यो प्रब्लम छ भने चाहिँ ए अँ यो पनि हुनसक्छ भन्ने पर्सपेक्टिभ लिने, यो चाहिँ I have learn that out of you. So त्यो बाहेक अरू तिनवटा कुराहरू सेयर गरिदिनुहोस् न।
सो फर्स्टली त इम्पथाइज चाहिँ गर्न सक्नुपर्छ। मैले जस्तै मेरै एक्सपिरियन्स भन्दै गर्दाखेरि मलाई जे फ्यान्सी लाग्थ्यो होइन, मैले त्यो गर्थेँ कि होइन। मार्केटमा यो ट्रेन्ड भने जस्तै टिकटक ट्रेन्ड जस्तै क्या, चल्छ, चल्न त चल्छ तर फेरि चल्दैन होइन। सो मैले चाहिँ अब कुनै पनि कम्पनीमा इन्भेस्ट गरिरहेको छु भने त्यो मैले चाहिँ मेरो पैसा, मेरो टाइम, मेरो स्किल र मेरो आफ्नै ब्रान्ड, पर्सनल नाम पनि मैले त इन्भेस्ट गरेर आएको नि त। सो कुनै पनि अब इन्डिभिजुअलले चाहिँ कम्पनी स्टार्ट गर्दै हुनुहुन्छ अथवा मन छ भने चाहिँ फर्स्टली त आफ्नो कस्टमर को बुझ्नुपर्छ, कस्टमरलाई के चाहिन्छ बुझ्नुपर्छ कि मलाई के चाहिन्छ, मलाई के मनपर्छ भन्ने कुरा होइन, होइन? त्यो कुरा भयो। अर्को भनेको चाहिँ हरेक कुराको भ्यालिडेसन गर्नै पर्छ। सो फर इक्जाम्पल मैले कुनै प्रब्लम मैले आइडेन्टिफाई गर्ने भने त्यो प्रब्लम पहिला भ्यालिडेट गर्नु पऱ्यो, त्यसपछि मैले के गर्नुपर्छ, प्रोटोटाइपिङ गर्नुपर्छ, मैले आइडिएसन गर्नुपर्छ, त्यो कुराको मेरो सोल्युसन जुन आउँछ त्यसको पनि मैले भ्यालिडेसन गर्नुपर्छ र त्यो कुराको त्यो जर्नीको होलको डकुमेन्टेसन हुनैपर्छ क्या होइन। अहिलेको अन्टरप्रिनर्सहरूमा मैले देखिरहेको छु, मेरो स्टुडेन्टहरू अथवा मैले मेरो सर्कलमा भएको यङ अन्टरप्रिनर्समा प्रब्लम कहाँ छ भन्दाखेरि चाहिँ डकुमेन्टेसनै थाहा छैन। फर इक्जाम्पल तपाईँलाई म मिटिङ बसिरहेको छु अरे होइन, त्यो मिटिङ बस्दै गर्दा त्यसको मिटिङ माइन्युट खोइ त होइन। मैले कुनै एउटा मैले प्रब्लम आइडेन्टिफाई गरेँ, त्यसको सोल्युसनमा गएँ, पछि फेरि मैले ब्याक मैले हेर्नु पऱ्यो भने त के आधार के छ त, प्रुफ के छ त, त्यो जर्नी के छ त, फेरि मैले जिरोबाट स्टार्ट गर्नु पऱ्यो नि त। सो दोस्रो भनेको डकुमेन्टेसन होइन, फर्स्ट भनेको प्रब्लम होइन, आइडेन्टिफिकेसन, सेकेन्ड चाहिँ यो भइहाल्यो हाम्रो डकुमेन्टेसन, थर्ड त त्यही नै हो, आफ्नो प्रब्लमलाई माया गर्नुपर्छ रादर देन सल्युसनमा होइन। सल्युसन चेन्ज हुनसक्छ, आइडिया चेन्ज हुनसक्छ, तर प्रब्लमलाई चाहिँ डिफ्रेन्ट एङ्गल्सबाट बुझ्नै पर्छ होइन। सो त्यो नभइकन चाहिँ हामी अगाडि बढ्न थाल्यो भने चाहिँ सबै वेस्ट हुन्छ क्या। सो मैले पनि फर इक्जाम्पल पहिला मिस्टेक मेरो यही तिनवटा भएको हो होइन, डकुमेन्टेसन थिएन मेरो, मलाई जुन मलाई मन पर्थ्यो मैले त्यो गर्थेँ होइन, जुन मलाई फ्यान्सी लाग्थ्यो त्यही गर्थेँ। र लास्टमा भनेको चाहिँ जति मेरो सल्युसनलाई अरूहरूले क्रिटिसाइज गर्दै गर्दै मलाई रिस उठ्थ्यो क्या, त्यसरी म एउटा ठुलो लस पनि भएको छ मेरो होइन। किनकि लेटली मलाई रियलाइज भयो, ला मैले त रङ गरेको रहेछु भन्ने कुरा। सो यो तिनवटा चाहिँ सजेसन चाहिँ दिन चाहन्छु।
सो अहिले चाहिँ while you teaching your students right now, होइन, do you also talk about self branding कतिको इम्पोर्टेन्ट हुन्छ? किनभने आफ्नो सेल्फ ब्रान्ड नबनाउन्जेलसम्ममा चाहिँ जस्तो नयाँ एउटा काम गर्छु भने पनि या जे गर्नुभए पनि I don't think it's going to make as impact as it does when you have a self brand. किनभने अघि भर्खर पनि हजुरले भन्दै हुनुहुन्थ्यो नि, नेपालको मार्केट भनेको चाहिँ it's a huge word of mouth खालको मार्केट पनि छ। मेरो राम्रो छ ब्रान्ड भने म मेरो हजुर तारिफ गर्दै हुनुहुन्छ, त्यसपछि आउँछ, होइन? सो सेल्फ ब्रान्डको इम्पोर्टेन्स कतिको छ भन्ने कुरा चाहिँ हामीले कसरी अबको जेनेरेसन या specifically your students as well कसरी चाहिँ हामीले उनीहरूलाई सिकाउन सक्छौँ होला?
सो यस्तो पर्सनल ब्रान्डिङ र कर्पोरेट ब्रान्डिङ छुट्टै कुरा हो, होइन? कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि कर्पोरेट ब्रान्डले गर्दाखेरि पर्सनल ब्रान्ड हुन्छ अथवा कहिलेकाहीँ पर्सनल ब्रान्डले गर्दाखेरि कर्पोरेट ब्रान्ड हुन्छ। फर इक्जाम्पल इलोन मस्कको इक्जाम्पल दिन चाहन्छु क्या, होइन? टेस्ला भनेको कतिलाई थाहा नहोला, होइन? मेरो जस्तै मेरो मम ड्याडीलाई टेस्ला थाहा छैन, तर उहाँलाई चाहिँ इलोन मस्क भने ए अँ एकजना धनाढ्य हुनुहुन्छ है भनेर, होइन? जस्तै फर इक्जाम्पल रोनाल्डो, मेसी र नेमार, अहिले वर्ल्ड कपको सिजन छ नि त, होइन? जस्तै नेमारको अहिले ऊ सबैभन्दा धेरै हाइपमा नेमार नै छ, किनकि पर्सनल ब्रान्ड उसको खतरा छ नि त, होइन? कतिले त ब्राजिलभन्दा पनि पहिला नेमारलाई चिन्छ नि त, होइन? अनि नेमार भइसकेपछि ब्राजिलले जित्छ भन्ने छ क्या, होइन? सो पर्सनल ब्रान्ड त बनाउनै पर्छ यसको लागि, होइन? सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि पर्सनल ब्रान्ड कसरी हुन्छ जस्तो लाग्छ भन्दाखेरि चारवटा कुरा जस्तो लाग्छ क्या। एउटा आफू इमोसनली स्टेबल हुनुपर्छ, अर्को फाइनेन्सियली लिटरेट हुनुपर्छ, पोलिटिकली अवेर हुनुपर्छ र टेक्निकली साउन्ड हुनुपर्छ क्या। सो यो कुरो चारवटा कुरा भइसकेपछि कन्फिडेन्स बिल्ड हुन्छ, होइन? सो कन्फिडेन्स यो सबै आउने भनेको रिसर्चबाटै हो, होइन? मैले जति पनि बोलिरहेको छु, मैले डेटा ड्रिभन कन्भर्सेसन भयो अथवा रिसर्च बेस्ड कन्भर्सेसन भयो भने अगाडिको मान्छेले चाहिँ ए यो मान्छे चाहिँ खतरा छ है, यो मान्छेसँग चाहिँ बोल्न चाहिँ सोच्नुपर्छ है, यो मान्छे चाहिँ अलिकति के अरे रिलायबल छ है भन्ने कुरा हुन्छ क्या, होइन? जस्तै फर इक्जाम्पल मैले बोलिरहेको छु नि त, मैले पनि यत्रो वर्ष स्ट्रगल गरेर बुझेर मैले बोलिरहेको छु नि त, होइन? भनिसकेपछि तपाईँले पनि मलाई पर्सनल ब्रान्डिङबाट मैले गरेको भएर तपाईँले मलाई चिन्नुभयो, मलाई यो पोडकास्टमा बोलाउनु भयो नि त, होइन र? इफ मैले मेरोमै वर्क नगरेको भए मलाई बोलाउँदैन थियो होला, होइन? जस्तै फर इक्जाम्पल म पहिला धेरै नै प्रोग्रामहरूमा जान्थेँ क्या, होइन? धेरै नै के अरे इन्टरभ्युजमा, सोजहरूमा जान्थेँ। पछि मलाई पनि आफूलाई पनि गाह्रो भयो, किनकि कस्तो फिल भयो भन्दाखेरि जहाँ गए पनि मैले एउटै कुरा बोलिरहेको छु, होइन? म अपडेटै भएन नि त। त्यो भइसकेपछि मैले पज गरेँ क्या सबै ठाउँमा, ल अब चाहिँ म आफूमा वर्क गर्छु भनेर मैले रिसर्च गर्न थालेँ, होइन? के राइट टु डुज र not to does मैले रिसर्च गरिसकेपछि ए ल अब चाहिँ यो कुरा चाहिँ अब चाहिँ म रेडी भयो भनेर म फेरि बिस्तारै मेरो पर्सनल ब्रान्डिङमा म गइरहेको छु क्या। किनकि ब्रान्ड भन्ने कुरा बनाउन बिल्ड गर्न गाह्रो छ, होइन? तर त्यो एकचोटि झर्नलाई चाहिँ फेरि टाइम लाग्दैन कि। सो पर्सनल ब्रान्डिङ कन्सिस्टेन्टली नै लाग्नुपर्छ र आफू रिजिलियन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म अलिकति कन्फ्युज भएँ है, ममा रिसर्चको कमी भयो है। हजुर चारवटा जुन पोइन्ट्सको कुरा गर्नुभयो नि, मलाई चाहिँ अलिकति कम्प्लेक्स फिल भयो, अलिकति इलाबोरेट गरिदिनुहुन्छ how can I do that? किनभने कति मान्छेहरूलाई चाहिँ बुझ्नु पनि हुँदैन नि त, जस्तो मैले भनेँ होइन, एक्चुली 4 पोइन्ट्सहरू अनि how can I get better at it. So हजुर फाइनेन्सियल लिट्रेसीको कुरा मेन्सन गरिदिनुहुन्थ्यो, फाइनेन्सियल लिट्रेसी भने के हो त, के हो त्यो भने जस्तो गरेर त्यो चारवटा पोइन्ट चाहिँ अलिकति इलाबोरेट गरिदिनु न।
सो मैले इमोसनली स्टेबल भने होइन फर्स्ट सबभन्दा फर्स्टमा। सो आफूमा सेल्फ रिफ्लेक्सन गर्नै पर्छ। जस्तै मैले अघि भने 10 मिनट म दिनमा आफूलाई टाइम दिन्छु भनेर। सो मैले दिनभरिमा मैले के के बोलेँ त अथवा मलाई कसले के के भन्यो त भन्ने कुरामा रिफ्लेक्ट गर्नुपर्छ कि त्यो इमोसनल इन्टेलिजेन्स भन्ने कुरा होइन। म आज दिनमा रिसाएँ, म किन रिसाएँ त, मलाई फलानु मान्छेले यस्तो भनेको म रिसाएँ, तर वाइ त, र फलानु मान्छेले त्यस्तो किन भन्नुभयो त भन्ने कुरा मैले बुझ्नुपर्छ कि। सो एम्पथी नै हो त्यो चाहिँ होइन। जति मैले धेरै एम्पथाइज गर्न सकेँ म इमोसनली त्यति स्टेबल हुँदै जान्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। र फाइनेन्सियल लिट्रेसी भनेको कस्तो भन्दाखेरि फर इक्जाम्पल मसँग 1000 रुपियाँ छ, मैले 1000 रुपियाँ के गर्ने त, 1000 रुपियाँ मैले 1000 रुपियाँको मैले खाने हो कि 1000 रुपियाँ मैले इन्भेस्ट गर्ने हो कि सेयरमा लगानी गर्ने हो कि मैले पिगी ब्याङ्कमा राख्ने हो भन्ने कुरा थाहा हुनुपर्छ होइन। र फर इक्जाम्पल म कतै काम गरिरहेको छु अरे, 1% टिडिएस काट्छ, त्यो किन काट्छ, मेरो 10% 11% मेरो एसएसएफमा काटिरहेको छ, त्यो के हो त भन्ने कुरा। र मलाई ब्याङ्कले 3% मलाई डिपोजिटमा दिन्छ, त्यो के हो त होइन। सो मसँग आज 10,000 छ भने चाहिँ मैले त्यो 10,000 चाहिँ मैले बेस्ट कसरी बनाउने भन्ने कुरा चाहिँ थाहा हुनैपर्छ। किनकि कहिलेकाहीँ झट्ट पैसा आइदिन्छ होइन, त्यो के गर्ने के गर्ने भने यत्तिकै सकिन्छ नि त होइन। र जस्ट स्यालेरी आएर फर इक्जाम्पल आज मेरो मैले के गर्ने त, भन्ने कुरा मलाई थाहा हुनु पऱ्यो नि त। सो त्यो फाइनेन्सियली लिटरेट हुनैपर्छ, त्यो सर्फेसली भए नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
How can one be financially literate त? किनभने जस्तो टिडिएस अनि यो हुन्छ नि सिक्युरिटी फन्डहरूको बारेमा बेसिक मान्छेहरूलाई थाहा हुनसक्छ होला, तर there are a lot of people who might not know about, जस्तो हजुरले भन्नुभयो नि, झट्ट पैसा आयो अरे, त्यसलाई कसरी युटिलाइज गर्ने त? अलिकति अगाडिको जेनेरेसनको कुरा गर्ने हो भने फिक्स डिपोजिट राखिदिउँ न भन्ने एकदमै कमन एउटा कन्सेप्सन छ। मान्छेलाई सेयरमा लगानी गर्न चाहँदैनन् किनभने डुब्न सक्छ भन्ने हुन्छ। तर there could be, अघि हामीले अघि स्टेजमा बसेर पनि कुरा गर्दै थियौँ नि, होइन, फाइनेन्सियल लिट्रेसीको बारेमा चाहिँ मलाई राम्रो होल एपिसोडको पडकास्टै गर्न मन छ, किनभने we are not properly financially literate के। चाहे फाइनेन्सियली भनौँ या पोलिटिकली भनौँ, फाइनेन्सको नि हामीलाई त्यति धेरै नलेज छैन until and unless you have your own business, जसले गर्दाखेरि चाहिँ हुन्छ नि कहाँ के गर्ने भन्ने आउनु पऱ्यो। त्यसमा पनि you work with your own हुन्छ नि मिस्टेक्स एन्ड then everything. तर फाइनेन्सियल लिट्रेसी भनेको वर्किङ प्रोफेसनल मात्रै नभइकन एउटा होम मेकर जो हुनुहुन्छ, जस्तै महिनाको एउटा सर्टेन बजेट आउँछ, त्यो बजेटबाट चाहिँ बच्चाहरूको फी तिर्ने हो कि घर खर्च गर्ने हो कि के गर्ने हो, सबै मिलाउनु पर्नेलाई समेत पनि चाहिने हो कि financial literacy. So if you would have one go to person you could learn financial literacy with, हुन्छ नि, either it is a person, it is an entity, whatever it is, या युट्युबै होस्, केही होस्, फ्रम which मान्छेहरूले चाहिँ घर बसेर या गएर जसरी पनि सिक्न सक्नुहुन्छ भने, to the people watching us right now, home makers या भनौँ स्मल स्केलको काम गर्नुहुने उहाँहरूलाई चाहिँ कस्तो खालको हजुरले चाहिँ सल्लाह दिन सक्नुहुन्छ जसले गर्दाखेरि they can learn it?
So यस्तो, मैले पर्सनली मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो जस्तै जति पनि साथीहरू हुनुहुन्छ नि, साथीभाइहरू हुनुहुन्छ, सो सबैजनासँग म इन्टरेक्सन गर्छु क्या, होइन? म सबैको मिल्ने साथी हो, होइन? सो सबैसँग मैले कुरा गर्दै गर्दाखेरि मैले उहाँहरूको मिस्टेक्स पनि सोध्छु, होइन, के भइरहेछ कुरा गर्छु क्या म एभ्री टाइम। म त्यस्तो धेरै पर्सनल चाहिँ हुँदैन कोहीसँग पनि, तर आफूलाई चाहिने जस्तै के मिस्टेक भइरहेछ त अहिले, के भइरहेछ त वर्ल्डमा, के भइरहेछ त, होइन? सो तपाईँको पर्सेप्सन के हो भन्ने कुरा चाहिँ म सुन्छु क्या। सो मेरो बानी चाहिँ कस्तो भन्दा म धेरै सुन्छु क्या अरूसँग कन्भर्सेसन गर्दै गर्दाखेरि। सो म I'm a good listener. So त्यही भएर चाहिँ मलाई कति कुरा चाहिँ कि आफै गरेर थाहा भइरहेछ कि अरूहरूले के गरिरहेछ, के गरिरहेको छैन भन्ने कुराबाट थाहा हुन्छ क्या। सो किनकि सजेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मलाई कसैले सजेसन माग्नु भयो भने चाहिँ म के भन्छु भन्दाखेरि मलाई टु डुज चाहिँ थाहा नहोला, तर what not to do भन्ने कुरा चाहिँ मलाई थाहा छ भन्ने कुरा म भन्छु क्या, होइन? सो त्यही हिसाबले मैले चाहिँ सजेसन दिनु पऱ्यो भने चाहिँ आफ्नो सर्कलमा चाहिँ अलिकति हुन्छ नि इन्टेलेक्चुअल मान्छेहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
You're an average of five people you surround yourself with भन्छ नि, होइन? अनि यो हजुर भन्नुभएको कुरा चाहिँ मैले ठ्याक्क मेरो हस्बेन्डसँग रिलेट गरेँ कि म उसलाई के भन्छु भने कि जति धेरै मान्छेहरूसँग कुरा गर्छौ नि, त्यति धेरै उनीहरूले आफ्नो मिस्टेक भन्छ, अनि सिक्ने भनेको उसको मिस्टेकबाट हो कि आफैले। म किनभने म चाहिँ बच्चामा कस्तो थियो भने कि मेरो दाइले के भन्नुहुन्थ्यो नि, सिकाउनुहुन्थ्यो कि यो नगर भनेर। अनि म चाहिँ के भन्थेँ नि, त्यहाँ खाल्टो छ, अनि पहिला तिमी तपाईँबाट सुरु गर्नुहुन्थ्यो बुझाउन, नगर्नुहोस्, अनि चाहिँ नगरमा जान्छ, ए नगरसम्म पुग्नुहुन्थेछ। अनि म के भन्थेँ भने कि तँलाई त्यहाँ खाल्टो छ नजा भन्दा भन्दै त त्यहाँ जानै पर्छ भन्नुहुन्थ्यो कि मलाई। अनि मैले भनेको जबसम्म म खाल्टोमा जाँदिनँ, लड्दिनँ, घाउ हुँदैन, तबसम्म मलाई थाहै हुँदैन कि के हुन्छ भनेर। अनि थाहा नै नभइकन त मैले I will never learn भन्थेँ कि when I was a child. अनि अहिले म के भन्छु भने कि नि, it's not necessary to break your own leg, break your own bones to know the pain के। समटाइम्स कसैले ए दुख्छ अरे भनेको भने, ए त्यो गऱ्यो भने चाहिँ दुख्छ अरे, त्यो मिस्टेक नगरौँ, let's do this. अरूको मिस्टेकबाट लर्न गऱ्यो भने त्यो पेनबाट अरूबाट लिउँला नि, होइन? त्यही किन रिपिट गर्ने?
त्यो मलाई एउटा यो आफ्नो एउटा स्टोरी याद आयो क्या। एकजना दाइ हुनुहुन्थ्यो एनआरएन, होइन? उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि अब मलाई पैसा चाहिँदैन, के पनि होइन, मलाई पैसा के पनि होइन भन्नुहुन्थ्यो क्या। अनि मैले ए दाइ, तपाईँले त्यत्रो कमाइसकेपछि तपाईँले भन्नुभयो मलाई त्यत्रो कमाउनु दिनु न, होइन? त्यसपछि मलाई थाहा हुन्छ। सो सजेसन पनि कोसँग लिने भन्ने कुरामा म्याटर गर्छ क्या, होइन? अब ठुलो मान्छेले यो नगर नगर्नु गर्नु हुँदैन भन्नु र होइन, कोही साँच्चीकै रियल लाइफमा उहाँको भइरहेको घटनासँग रिलेट गर्न सक्यो भने चाहिँ सजेसन चाहिँ लिनुपर्छ।
सजेसन लिनुपर्छ, तर कस्तोसँग लिँदैछु भन्ने कुरामा नि आफू अवेर हुनु पऱ्यो, होइन? गएर सिधै गएर "I am having money issues" भनेर च्याट जिपिटीमा टाइप गरेर मात्रै
सबैको त्यही नै छ, होइन? च्याट जिपिटीले रिप्लाई दिनुहुन्छ, होइन? सो च्याट जिपिटीबाट च्याट जिपिटी इम्पथाइज त गर्न सक्दैन नि त, होइन? र च्याट जिपिटीले सल्युसन दिएला, होइन?
फ्यान्सी सल्युसन दिनु छ होला, तर इम्पथाइज गर्न सकिँदैन, जुन चाहिँ मैले ह्युमन त्यो टच अथवा ह्युमन त्यो कन्भर्सेसनबाट हुन्छ नि, जुन पाउँछ नि, एआईबाट चाहिँ पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तर अहिले एआईले त एकदमै धेरै ओभरपावर गरिसक्यो जस्तो लाग्दैन?
यस्तो, अब यो टेक्नोलोजी भन्ने कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा फास्ट फ्लोइङ रिभर जस्तो लाग्छ कि आफू फ्लो, अब आफू स्विम गर्न सक्यो भने चाहिँ बाँचिन्छ, होइन? इफ आफूले स्विम गर्न सकेन, आफू मरिन्छ जस्तो लाग्छ मलाई। तर अब ओभर पावर त गरेको त हो, तर 100% चाहिँ गर्न चाहिँ सक्छ जस्तो लाग्दैन। जस्तै फर इक्जाम्पल, एआई कन्टेन्ट्सहरू कति धेरै आइरहेको हुन्छ, होइन?
हो।
अनि एआई कन्टेन्ट्स राम्रो पनि छ, बिजनेसको वाइज चाहिँ ल हुन्छ, सस्तोमा कन्टेन्ट बनाउनु पाइरहेछ त हो। तर हामी ह्युमन बिङ, होइन, कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एम्पथी भन्ने कुरा, रिलेसनसिप भन्ने कुरा, टच भन्ने कुरा चाहिँ कस्तो चाहिन्छ क्या, होइन? त्यही भएर चाहिन्छ।
We need that human touch to everything. हो।
जस्तै मैले फर इक्जाम्पल, मलाई चाहिँ इमोसनली गाह्रो भइरहेछ, होइन, मैले तपाईँसँग कुरा गरिरहेको छु, मलाई सजिलो हुन्छ। तर मैले एआईसँग कुरा गर्दै गर्दाखेरि त मलाई त त्यो एआई त हाँस्दैन नि त, अथवा एआई त रुँदैन नि त भन्ने कुरा हो। त्यही भएर जस्तै फर इक्जाम्पल, यसमा फेरि ब्युटीबाट चाहिँ मैले किन कनेक्ट गर्न खोजेँ भन्दाखेरि, होइन, सोध्नुहुन्छ क्या, फेसियल तिमीहरूकोमा र क्लिनिकमा के फरक छ सोध्छ क्या। अनि हामीले के भन्छ, ह्युमन टच हुन्छ नि त हाम्रोमा, मसिनले मात्रै हामी गर्दैनौँ, हामीले त कन्सल्टिङ गर्छ हुन्छ नि, हामीले तपाईँको स्किन यस्तो छ भन्छ, हामीले मसाज गर्छ, अनि क्लाइन्टहरू आउनुहुन्छ क्या हाम्रोमा, होइन? 10 वर्ष भइसक्यो, क्लाइन्टहरू आउनुहुन्छ हाम्रो फेसियल गर्नको लागि। सो त्यो हो डिफ्रेन्स चाहिँ।
त्यही त, किनभने अब अहिले भन्यो भने जे पनि हामीलाई आइडिया आउँछ नि, हामी के गर्छौँ, त्यसलाई च्याट जिपिटीमा टाइप गरिहाल्यो, अनि त्यो च्याट जिपिटीले के भन्छ त, हो यसले त यो चाहिँ अहिले ठिक छैन भनेर भनिरहेछ, या के कुरा हुन्छ, ए बब्बालै चल्छ। It's not necessary कि एउटा एआई प्रम्प्टले तिमीलाई जे भनिरहेको छ लाइफ त्यसरी नै चल्छ भन्ने खालको छैन भन्ने खालको कुरामा चाहिँ हामी I think we still not very much aware of it जस्तो लाग्छ कि।
किन तलै लेख्छ नि त, ChatGPT can make mistakes भनेर भन्छ नि त। होइन?
एक्ज्याक्टली। अनि फेरि कुरा पनि कहाँ गएर अड्किन्छ भने कि जस्तो अब when it comes to अब अहिलेको कन्टेक्सको कुरा गरौँ है, अघि हजुर भन्नुभएको जस्तै एआईले एड पनि बनाइदिन्छ, यो पनि गर्छ, अहिले आजकल त म्युजिक भिडियो पनि एआईबाटै बनाउँछ, जे पनि गर्छ होइन।
छ छ
अनि कता कता चाहिँ मान्छेहरूले अब is AI eating jobs or creating jobs भन्ने कुरा पनि गर्छ नि। Have you heard of this kind of thing?
छ। यस्तो म के भन्छु भन्दाखेरि एआई सिक्नुपर्छ, किनकि अघि मैले टेक्निकल्ली साउन्ड हुनैपर्छ, होइन? सो एआईले 100% रिप्लेस चाहिँ गर्दैन जस्तो लाग्छ।
हजुर।
तर म एज अ पर्सन, म एआई मलाई आउँछ भने चाहिँ मैले अरूभन्दा बेटर चाहिँ गर्न चाहिँ सक्छु। सो एआई 100%ले चाहिँ रिप्लेस चाहिँ गर्दैन, तर मार्केटर्स अथवा entrepreneurs who is backed by त्यो एआईको नलेज, उसले चाहिँ जसको नलेज छैन उसलाई चाहिँ ओभर पावर चाहिँ गर्न सक्छ।
अब हरेक चिजलाई राम्रोसँग युज गर्यो भने त्यसको बेनिफिट पनि हुन्छ। अब त्यसैलाई पनि हामीले अब कसरी युटिलाइज गर्छौँ भन्ने कुरामा पनि गयो होइन। अब एआईकै प्रयोग गरेर आजकल त इजिली एप्स बनाउनेदेखि लिएर हरेक कुरामा if you कसरी युज गर्ने भन्ने पनि हुँदो रहेछ क्या। एकछिन त यो एडहरूले मान्छेलाई कति इन्सिक्योर बनाइदिन्छ भन्ने कुरामा सेयर गर्छ है। मेरो फोनमा आजकल यति धेरै त्यो एउटा के पेज छ, उनीहरूले चाहिँ यस्तो बुस्ट गरिरहेछ कि 28 डे के अरे एआई तिमीले सिकेनौ भने कसरी तिमी you're outcasted from the सोसाइटीवाला के, त्यो एकदम इमोसनल एआई जेनेरेटेड।
त्यो फोमो क्रिएट गरिदिने।
यति धेरै आएको, यति धेरै आएको, 3 दिनपछि त मैले साइन अप गरेको के त्यसमा गएर, त्यो वेबसाइटमा गएर होइन, 28 डेज रे जम्मा 15-15 मिनट त रहेछ। अब यस्तो I was so त्यो फोमोको लेभल पनि यस्तो हाई थियो कि I was so scared. अनि त्यसपछि साइन अप गर्दै गएँ अनि I was like, oh my God, why am I as well getting into this? किनभने हामी नै त्यस्तो सोचिरहेको हुन्छ नि, कसरी मान्छेहरूलाई चाहिँ लर गर्ने, कसरी मान्छेको दिमागसँग खेल्ने भन्ने कुराहरू आफै नै गरेर हुन्छ। अपार्ट फ्रम द्याटमा त आफै साइकोलोजी पढेर अनि त्यसपछि आफै यो ट्रिकमा गएर भयो त भयो। अनि त्यसपछि I was like, okay, so this is not my cup of tea. यसरी 15 मिनट दिनको 28 दिनवाला, I know I will learn something out of it, but it should come from within, मबाट आउनु पऱ्यो, and then only it's going to be driven. किनभने त्यसमा पनि अब एक महिनाको लिनुभयो भने यति, but you will get more offers if you subscribe to the 3 मन्थ्सवाला and all. Then I was like, no, I don't wanna get into this trap भनेर होइन। ओके, सो हामी धेरै कुराहरू गऱ्यौँ होइन, डिफ्रेन्ट सेक्टरको बारेमा कुरा गऱ्यौँ, धेरै भर्सटाइल कुरा गऱ्यौँ। आज we focus more on branding, अनि त्यसपछि we talked more about service इन्डस्ट्रीको बारेमा कुरा गऱ्यौँ, मार्केटिङको कुरा गऱ्यौँ, अन्टरप्रेनरसिपको कुरा गऱ्यौँ होइन। तर अन्टरप्रेनरसिप चाहिँ अझै पनि एकदमै धेरै मान्छेहरूको talked about, looked up to अनि निडेड इन्फर्मेसनको एउटा Hot core area पनि हो नि त। So if you would have to suggest entrepreneurship related suggestion to a lot of young people watching us right now, how to be an entrepreneur हुनसक्छ या what are the do's, what are the don'ts, whatever comes in your mind when it comes to entrepreneurship and young people, के सजेसन दिनुहुन्थ्यो?
सो अन्टरप्रिनरसिप भनेको चाहिँ अब त्यो फ्रिडम कम्स विथ रेस्पोन्सिबिलिटी हो। रमाइलो पनि हुन्छ अन्टरप्रिनरसिपको जर्नी, एभ्री डे लर्निङ चाहिँ मजाले हुन्छ, होइन? सो अन्टरप्रिनर भइसकेपछि एउटा त अलराउन्डर हुनैपर्छ, होइन? सबै कुराको नलेज हुनैपर्छ एउटा। अर्को भनेको मेन भनेको एम्पथी त सबैभन्दा सिक्नै पर्ने कुरा हो है। अनि अन्टरप्रिनरसिप भन्नु चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अघि मैले पनि भनेको थिएँ डेफिनेसन, होइन? नयाँ आइडियाज, 100% नयाँ आइडियाजमा काम गर्ने मात्रै होइन, भइरहेको आफ्नो टोलमा, आफ्नो घरमा, होइन, के प्रब्लम भइरहेछ त्यसलाई आइडेन्टिफाई गरेर चाहिँ अलिक नयाँ तरिकाबाट गर्ने। फर इक्जाम्पल किराना पसल नै खोल्नु छ भने अलिकति नयाँ तरिकाबाट गर्ने, रिस्क फ्याक्टर हुन्छ, क्यालकुलेटेड रिस्क हुन्छ, होइन? तर मार्केटमा भइरहेको नै काम गर्न थाल्यो भने त्यो त 100% प्योर बिजनेस भयो, होइन? तर अन्टरप्रिनरसिपमा चाहिँ प्रब्लम आइडेन्टिफाई गरेर, होइन, इनोभेटिभ आइडिया निकाल्नुपर्छ, चाहे त्यो नयाँ आइडिया होस् ओर भइरहेको आइडियालाई अलिकति नयाँ तरिकाबाट गर्नुपर्छ, होइन?
एक्जिस्टिङ भए पनि।
सो अनि त्यसपछि अघि मैले भने जस्तै आइडियालाई माया गर्ने होइन कि प्रब्लमलाई माया गर्नुपर्छ, होइन? त्यसपछि बल्ल लर्न हुँदै जान्छ, मजासँग बुझ्दै जान्छ। नेटवर्किङ चाहिँ चाहिन्छ नै चाहिन्छ, होइन? रिसर्च हो कि मेन भनेको। मलाई लेटली फिल भयो, होइन, रिसर्च चाहिँ चाहिन्छ भन्ने कुरा। सबै कुरा भ्यालिडेसन गर्नै पर्छ क्या। सो हरेक स्टेपमा भ्यालिडेसन गर्दै गर्दै गइसकेपछि चाहिँ फेल हुने चान्सेस चाहिँ कम हुन्छ, होइन? किनकि अनप्रुभन आइडियामा काम गरेर आउँ त हामी, होइन? सो अनप्रुभन आइडियामा काम गर्दै गर्दा रिस्क फ्याक्टर हाई हुन्छ, तर त्यसलाई जति हामीले रिसर्च गर्दै गयो, भ्यालिडेट गर्दै गयो, मेन्टर्सहरू हामीले राम्रो बनायो, टिम राम्रो बनाउँदै गयो भने चाहिँ बल्ल बिस्तारै पास अथवा प्रफिट अथवा हुन्छ नि सक्सेस हुने चान्सेस चाहिँ हाई हुन्छ भन्ने कुरा चाहिँ हो।
So these are things to be noted, होइन त?
या।
अब we're almost to the end of our today's episode. तर जानुभन्दा अगाडि I've got a few एकदमै light-hearted rapid fire for you to ease things up and leave on a very good note, होइन?
okay,
So I'll ask those questions to you and whatever comes in your mind first, you can just say that, है त?
हस्, okay.
Okay, firstमा coffee or चिया?
अहिले त coffee.
Classroom or boardroom?
Classroom.
Marketing or entrepreneurship?
Entrepreneurship.
Risk or stability?
Risk.
Book or podcast?
Book.
Nepali brand or international brand?
Nepali brand.
Public speaking or one-on-one mentoring?
One on one mentoring.
Morning person or night owl?
म त both.
One word that defines good leadership.
Resilience.
One business trend everyone is overhyping.
चिया पसल।
Thank you so much. Well, यो चाहिँ to leave on a very good fun note को लागि चाहिँ मैले एकदम फन सेगमेन्ट राखेको थिएँ, होइन?
रमाइलो।
So I also got to learn so much with you as there were so many instances that I could relate and I could feel like यो कुरामा चाहिँ something that needs to be worked on भन्ने कुरा। अनि कुरा गर्दै गर्दै आफूले के गर्छ भन्ने कुरा सोचिरहेको कुरामा पनि मलाई कति धेरै आइडियाजहरू आयो, for which I'm really very happy and grateful to you as well.
Thank you, thank you so much.
I keep that in mind always, even if I won't mention कि यो चाहिँ it came during the podcast नभने पनि that there is something that has popped up in my head, so I'll keep that in mind for future purpose as well.
हुन्छ,
And again, thank you so much for being here.
धन्यवाद।
Thank you so much for sharing your amazing journey.
Thank you.
I'm pretty sure a lot of people watching us will be inspired. किनभने मलाई चाहिँ the thing that I love about you is you do not run behind money. के You do not run behind यो यति धेरै चाहिँ यति यो नम्बर अफ जिरोज चाहिएको छ भन्दा पनि you run behind your passion, you run behind what you love, and you run behind what you truly believe in yourself, and you always put that everything in hand in hand के।
Yeah.
And I think that is what is needed for us to be human and not AI, that human touch to it, right? So thank you so much once again from the bottom of my heart.
Thank you for having me. Thank you so much. Thank you.
Now with that, let's say goodbye to our lovely viewers. With that, everyone, bye-bye.
Thank you so much. Bye bye.